अनि के छ त लर्सा दिदी, सन्चै हुनुहुन्छ?
सब ठिक छ, तिम्रो के छ
सबै ठिक छ। So what's keeping you busy अहिले?
अहिले चाहिँ अब काम प्लस पढाइ होइन। अहिले म यता पुनर्जीवन हस्पिटल भनेर मेन्टल हेल्थ रिलेटेड साइकेट्रिक हस्पिटलमा आबद्ध छु अनि plus studying for my post graduation एमडीको लागि चाहिँ प्रिपरेसन चल्दैछ मेरो, त्यही हो।
ए वाउ वाउ। अनि तपाईँको यो साथसाथै तपाईँ मिठो मिल्स पनि गर्नुहुन्छ, सो त्यसमा चाहिँ तपाईँले कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
सो अब म एकदम ह्युज फुडी होइन, apart from being a doctor, अनि एकदमै खान मन लाग्ने, प्लस सानैदेखि सानोमा हुँदाखेरि चाहिँ म खाँदै नखाने बच्चा अरे कि, अनि खान अति गाह्रो हुने अरे मलाई होइन।
ए ओके।
अनि त्यसपछि मेरो उपनाम, मेरो लाइक निकनेममै नखाने प्रधान थियो अरे कि, मेरो नामै त्यही अरे कि, खाँदै खाँदै नखाने यो बच्चा चाहिँ अब नखाएर अब यो बिरामी हुन्छ टाइपको अरे। अनि पछि एउटा पोइन्टमा चाहिँ मेरो ड्याडीले चाहिँ मलाई के अरे तिमीले खाएन भने चाहिँ तिमीलाई टिबी हुन्छ भनेर मलाई तर्साउनु भयो कि। अनि टिबी रोग भनेको त अब कस्तो डरलाग्दो रोग हो नि त, त्यो अनरिलेटेड कुरा के, तर मलाई त्यत्तिकै तर्साएर अनि त्यहाँदेखि म खान थालेँ कि, यस्तो खान थालेँ कि मैले फुड पेजै खोलेँ कि अहिले कि।
ए ओके। वाउ।
सो त्यही हो मेरो स्टार्ट चाहिँ। अब म पोखरामा पढेको भयो होइन, म गण्डकी मेडिकल कलेजमा मैले एमबिबिएस गरेको।
ए हजुर।
त्यो टाइममा चाहिँ अब फर्स्ट इयर सेकेन्ड इयर हामी हस्टेलमा बस्नुपर्ने, अनि हस्टेलको फुड भनेको अब त्यस्तै हो होइन, गतिलो हुँदैन मासमा पकाउँदाखेरि।
हो।
अनि सो मैले चाहिँ अब बाहिर खान मन लाग्ने, मिठो मिठो खान मन लाग्ने, अनि त्यहाँबाट चाहिँ अब धेरै बाहिर खान थालेँ कि। अनि अब फोटोजहरू खिच्ने, भिडियोजहरू खिच्ने, अनि भर्दा भर्दै मेरो स्टोरेजै पुरै अब फुल टाइपको हुन थाल्यो कि।
वाउ।
अनि अब पोस्ट गरिदिउँ न त भनेर सोचेँ। अनि यसो घरमा कुरा गर्दाखेरि मेरो बहिनीले चाहिँ मिठो मिल्स भन्ने नाम क्या राम्रो हुन्छ, राख नि त तिमी भनेर भने कि। अनि ल ओके भनेर अनि त्यसपछि मिठो मिल्स भनेर चाहिँ I started posting 2019मा।
ए 2009देखि सुरु गर्नुभएको है?
19मा जस्ट अब जहिले जहिले भ्याउँछ तहिले तहिले अब आफ्नो टाइम अनुसार म्यानेज गर्ने। त्यसपछि बिस्तारै अब रिल्सहरू पोस्ट गर्न थालेँ होइन, अलिक कन्सिस्टेन्ट हुन थालेँ। अब कोभिडको टाइममा त घरमा लकडाउन हुँदाखेरि मैले एभ्री डे पकाउँथेँ कि, लाइक एभ्री डे म केही पोस्ट गर्छु भन्ने एउटा मलाई मोटिभेसन पनि हुन्थ्यो होइन।
ए वाउ। हजुर।
सो नयाँ नयाँ कुराहरू डिसहरू बनाउने ट्राई गर्ने आफै, अनि पोस्ट पनि गर्ने। अनि बिस्तारै I got a good response कि। अब पोखरामा त्यो टाइममा त्यति धेरै फुड ब्लगर्सहरू थिएन पनि थिएन कि। सो त्यहाँको रेस्टुरेन्ट्सहरूले पनि अप्रोच गर्न थाल्यो होइन, बोलाउन थाल्यो होइन।
ओ वाउ।
सो राइट, अनि त्यो रेस्पोन्स आउँदाखेरि चाहिँ क्या रमाइलो फिल हुँदो रहेछ कि, ए मलाई रेकगनाइज गरिरहेको रहेछ है भन्ने खालको हुँदो रहेछ।
ए सो पोखरादेखि नै स्टार्टिङ भएको? हजुर।
नत्र आफूले अनि आफ्नो साथीभाइहरूको लागि मात्रै भयो नि त त्यो त।
हजुर।
अनि सो बोलाउनु थाल्यो, अनि साथीहरूलाई पनि लग्ने, खाने, अनि पोस्ट गर्ने होइन। सो त्यो जर्नी चाहिँ अब बिल्डअप हुँदैछ। अब अहिले चाहिँ सिन्स मेरो काम अलिक बिजी प्लस पढाइ भएको हुनाले चाहिँ when my time is free होइन, म त्यो पोस्ट गर्छु, प्लस लाइक होम मेड फुड्सहरू यताउति। प्लस अब चाहिँ मलाई चाहिँ I'm incline more towards nutrition पनि के, हेल्दी फुड प्लस त्यसलाई हेल्थसँग कसरी रिलेट गर्ने, त्यही चल्दैछ।
यस। हो। ए वाउ, सो नाइस। अनि पोखराबाट स्टार्ट गर्नुभएको अनि काठमाडौँ चाहिँ कुन बेला आउनुभयो?
म काठमाडौँ चाहिँ मेरो एमबिबिएस सकेको 2023मा हो, 23 डिसेम्बरमा।
ए हजुर।
त्यसपछि चाहिँ म काठमाडौँमै छु, लाइक जनवरी 2024देखि अहिलेसम्म म यहीँ नै छु, त्यही छ।
ए तपाईँलाई कतिको च्यालेन्जिङ हुन्छ, जस्तै तपाईँ डक्टर पनि हो नि त, अनि त्यो न्युट्रिसियस फुडमा अलिकति त्यो ब्यालेन्स कसरी मिलाउनुहुन्छ, because तपाईँ त फुडी पनि हो नि त, अनि कसरी त्यसलाई चाहिँ?
त्यो क्वेसन अब सोद्धाखेरि गाह्रो क्वेसन हो होइन, Not just me, सबैजनालाई अब त्यो फुड क्रेभिङ्सहरू हुन्छ नै होइन।
हजुर। हुन्छ हो।
प्लस अहिले त झन् आजकल घरबाट बाहिर निस्किने बित्तिकै पाइला पछि there is another fast food chain center anything होइन, अनि त्यो क्रेभिङ्स भइ नै हाल्छ।
Yes, true, very yes.
तर ब्यालेन्सको कुरा गर्दाखेरि चाहिँ आफ्नो कति खाने र मैले के खाने भन्ने कुरा चाहिँ अलिक you have to be sure about it होइन। मेन भनेको चाहिँ पोर्सन कन्ट्रोल हो होइन, आफूलाई खानु मन लागेको कुरा खाने, बट then तिम्रो बडीलाई के चाहिन्छ त्यो पनि खानु पऱ्यो कि, what you want plus what your body wants भन्ने कुरा भयो कि।
Oh okay.
So मलाई खानु मन लाग्छ मोमो, तर मलाई मेरो बडीलाई न्युट्रिसन पनि चाहिन्छ नि त। सो म घर गएर मेबी लाइक अब प्रोटिन भएको एक्स्ट्रा लाइक अब स्यालेड हुन्छ कि फाइबर हुन्छ कि, त्यस्तो कुराहरूसँग ब्यालेन्स गरेर आफूलाई चाहिँ अब एउटा स्टेबल हेल्थ राख्नलाई त्यही अनुसार गर्छु।
सो भनेपछि आफ्नो बडीलाई पनि सुन्नु पर्यो, not just like you just go randomly outside and have lot of food.
right, मन लाग्यो भन्दैमा जति पनि खाने त त्यो त मनकै कुरा हो होइन। Your health versus तिम्रो मुटु भने जस्तै होइन।
ओके। अनि अहिले त काठमाडौँमा पनि त अहिले धेरै फुड भ्लगर्सहरू पपिङ भइरहेछ नि त, सो कतिको च्यालेन्जिङ छ कन्टेन्टहरू पोस्ट गर्नलाई चाहिँ?
काठमाडौँमा चाहिँ कम्पिटिसन धेरै छ होइन, किनभने अनेस्टली स्पिकिङ फुड ब्लगर्स भनेको च्याउ जसरी पलाइरहेको छ होइन, everyone is a food blogger होइन, तर आफ्नो एउटा अथेन्टिसिटी चाहिँ हुनु पऱ्यो।
हजुर। Yes. A okay, yes.
अब मैले पहिला पहिला चाहिँ फुड पोस्ट गर्थेँ, प्लस अलङ विथ that एउटा मेडिकल टच दिन क्यालोरी काउन्ट पनि राख्थेँ कि।
Oh wow.
अनि अब त्यो चाहिँ राम्रो रिस्पोन्स आउँथ्यो, तर सर्टन केसेसमा चाहिँ it's not as accurate कि अब तिम्रो कति इन्ग्रिडियन्ट्स गइरहेको हुन्छ त्यो एक्ज्याक्ट क्यालकुलेसन त हुँदैन नि त। So you have to be authentic. अब म आफू भोइस ओभर पनि गर्छु होइन, अनि त्यो अनुसार पनि ए तपाईँको भोइस पनि कस्तो राम्रो, सुन्दा पनि मलाई कस्तो आनन्द आउँछ भनेर चाहिँ मलाई त्यस्तो रिस्पोन्स पनि आउँछ कि।
A yes.
So you have to find your niche, तिमीलाई कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने अनि कस्तो खालको अडियन्सलाई केटर गर्ने होइन भनेर चाहिँ कम्पिटिसनमा चाहिँ त्यही अनुसार अगाडि बढ्नुपर्छ।
नाइस. म पनि I was going through profile अनि एकदम इन्जोएबल चाहिँ लाग्यो मलाई भिडियोजहरू। तपाईँको भोइस ओभरहरू पनि अति नै राम्रो थियो होइन, अनि मलाई कस्तो क्याची लाग्यो कि त्यो कतिपय रिभ्युजहरू पनि थियो नि त, अनि तपाईँ आफै पनि कुक पनि गर्नुहुँदो रहेछ, अनि तपाईँ फेरि बाहिर गएर पनि फुड रिभ्युजहरू पनि गर्नुहुन्छ होइन।
हजुर,
अनि तपाईँलाई कुन चाहिँ धेरै चाहिँ मनपर्छ, like you want cook and make video or you really want go outside and do the reviews?
त्यो चाहिँ difficult to choose between the two के, I love both होइन, तर आफैले कुक गर्दाखेरि चाहिँ you can explore a lot of different things होइन, try a lot of things, मिठो हुन्छ कहिले नमिठो हुन्छ होइन, त्यसमै you learn new क्विजिनहरू।
हजुर।
मलाई चाहिँ फेरि नयाँ नयाँ कुराहरू ट्राई गर्न मन लाग्छ कि। र बाहिर जाँदाखेरि चाहिँ you can explore, you can meet new people पनि के, connect with those people, not just food के, अब त्यो ठाउँको त्यो स्टोरी, त्यो हिस्ट्री, अब भनौँ न अब यहाँ नजिकै हाम्रो भाउजूको अन्डा चिउरावाला होइन, कस्तो खतरा छ नि त त्यो ठाउँ होइन, बाहिरबाट हेर्दा ल कस्तो गल्लीभित्र कहाँ पुगेँ जस्तो लाग्छ, तर त्यहाँको त्यो भाउजू अनि दाई उहाँहरूको त्यो लेगेसी होइन, इट्स कस्तो खतरा नि त, एकदम कुल लाग्छ।
बाटी हो। यस, त्यो अथेन्टिसिटी है।
सो त्यो अनुसार मान्छेसँग कनेक्ट गर्न पनि एकदमै रमाइलो लाग्छ।
वाउ। सो बाहिर जानु is more of networking त हो नि होइन, कनेक्सन पनि बिल्ड हुन्छ, रमाइलो हुन्छ।
राइट,
म पनि साथीहरूसँग चाहिँ बाहिर गएर हुन्छु, मैले फुडै रिभ्यू त गरेको छैन, but still I love going outside. साथीहरूसँग जाँदा पनि रमाइलो लाग्छ, झन् नयाँ नयाँ प्लेसेसहरू हन्ट गर्न चाहिँ रमाइलो लाग्छ।
एकदम रमाइलो।
एन्ड I think अहिले फुड भ्लगरहरूले गर्दा चाहिँ के एउटा प्लस पोइन्ट चाहिँ we can stalk your profile and go to and enjoy the places.
हो, exactly, कहाँ खाने भन्ने ठुलो टेन्सन हुन्छ कि, ल यो पनि राम्रो यो पनि राम्रो।
So हो, यस।
अब म त झन् आजकल म धेरै बाहिर जाँदिनँ because of मेरो पढाइ प्लस काम, त्यो फोकस मिलाउन गाह्रो हुन्छ।
A okay.
प्लस आजकल चाहिँ I choose to it अलि हेल्दी फुड के, अनि त्यो पनि कहिले काहीँ जाँदाखेरि त्यो पनि डिसपोइन्ट हुन मन लाग्दैन नि त, since you're paying for it.
हो।
अनि कहाँ जाने त, अब के खाने त भन्नेवाला चाहिँ अलिक त्यो हुन्छ। त्यही हो।
तपाईँहरूले भ्लग गर्दाखेरि त्यो कहिलेकाहीँ डिसपोइन्ट भयो भने how do you handle it?
Disappointing सिचुएसनहरू त धेरै आएको छ होइन। पोखरामा पनि एउटा ठाउँ थियो होइन, मेरो बर्थडे नै सेलिब्रेट गर्नु गएको कि त्यो ठाउँ कि, अलि बोटमा बसेर अलिक अलिक टाढा थियो होइन, Exactly नाम चाहिँ नलिउँ होइन, कस्तो एक्साइटमेन्ट थियो कि।
A okay.
अनि त्यहाँ गयौँ, प्लेस एकदम ब्युटिफुल होइन, लेकको साइडमा, अब you can imagine होइन, भ्युजहरू स्टनिङ होइन।
पोखरा त यस।
फुड भने फेरि यस्तो झुर यस्तो झुर होइन, बर्थडे मनाउन गएको छ यस्तो झुर, दिक्क लाएर होइन।
ला।
अनि अब त्यहाँको मान्छेहरूसँग अप्रोच गर्दाखेरि पनि they were like राम्रै त छ नि भन्ने जस्तो खालको के, सुन्न क्रिटिसिजम दिनु नखोजेको के।
ओके।
अनि मैले त पोस्ट गरेँ, मलाई जे हो त्यही फिल भएको मैले पोस्ट गरेँ, एकदम नेगेटिभ रिभ्युज, लाइक अरू मान्छेहरूको नेगेटिभ रिभ्युजहरू आयो, ब्याकल्यास पनि आयो होइन। अनि प्लस त्यो ठाउँको नै कमेन्ट आयो कि we will take legal actions भन्ने खालको के।
ए अझै एक्सेप्ट चाहिँ गर्नु भएन?
अनि एक्सेप्ट गर्नु भएन होइन।
ए भएन।
त्यो त अब कन्स्ट्रक्टिभ क्रिटिसिजम हो नि त, आफ्नो साइडबाट केही गल्ती भएको छ भने, त्यो कसैलाई केही भएको, कोही नराम्रो एक्सपिरियन्स भयो भने म भन्छु यस्तो यस्तो भएको छ है, प्लिज ट्राई टु इम्प्रुभ भनेर।
Yes.
अनि अब कुनै प्रमोसन्सहरूमा पनि डेफिनेटली बोलाउनुहुन्छ होइन, जेन्युन छ, मलाई अनेस्ट छ, जे हो म त्यही नै रिभ्युजहरू राख्छु कि। सो आफ्नो ओपिनियन दिँदाखेरि पनि it's very scary कि, अब I take legal actions भन्ने जस्तो, अब खाँदाखेरि नमिठो भयो भन्दैमा त्यो त डिफेम गर्न कोसिस गरेको त होइन नि त, तर जेन्युन अनेस्ट रिभ्यू चाहिँ दिन मन लाग्छ मलाई चाहिँ।
That's a big word नि है। यस। तर यता चाहिँ I think most of पिपललाई चाहिँ दिन र त्यो एक्सेप्ट गर्न चाहिँ अझै पनि त्यो ट्रेन्ड, अझै पनि त्यो के भन्छ, त्यो बेस बसेको छैन जस्तो लाग्छ कि, because openly complement लिन पनि त्यतिकै नेसेसरी छ, दिन पनि नेसेसरी छ नि त। सो I think त्यो एक्सेप्टेन्स चाहिँ I don't know, त्यो बानी नभएको कि त्यो हाम्रो पुरानैदेखिको बानी हो है। बरु खुट्टा तान्दाखेरि चाहिँ मजाले हुन्छ नि, लाइक कहाँबाट चाहिँ के गरौँ भन्ने हुन्छ, बट ओपनली आएर बरु अलिक क्रिटिसाइज भए पनि पोजिटिभ वेमा भन्नु चाहिँ I think that is very necessary.
positive कसरी अगाडि राम्रो गर्ने त भन्ने सोच्नुहुन्न कि अहिले ब्याकल्यास गर्न कोसिस गरेको अर लाइक नेगेटिभ गर्न कोसिस गरेको, त्यो अलिक पोजिटिभ वेमा पनि त्यो कुराले लिन सकिन्छ भन्ने चाहिँ हो।
हो। तपाईँको इन्स्टा हेर्दै जाँदाखेरि त्यो गीत जस्तो भाइरल भएको थियो नि, त्यो गीतमा आमा नाच्नु भएको थियो नि, मैले पहिले हेरेको थिएँ कि त्यो video, but I didn't know तपाईँको भिडियो भनेर।
ए अँ
It was so good है। अनि मेरो पनि त्यही गीतमा एउटा टिकटक भाइरल भएको छ कि, do know त्यो सानो नानी डान्स गरेको होला यस्तो गरेर, that's my sister yeah.
ए हो र? अँ अँ सात्विका चिना। ए हो, ओ वा, ओके।
अनि ठ्याक्क त्यसमा आइरहेको थियो। अनि I थिङ्क त्यो गीतको एल्गोरिदम त्यही बेला अलि पिकमा थियो नि त।
अँ
अनि I think त्यो गीतमा बनाएकोहरू मोस्ट अफ the video राम्रै भाइरल भएको थियो कि। अनि ठ्याक्क तपाईँको
त्यही त, कहाँबाट हामीलाई यहाँ हामी पुगेछौँ त त्यही तिम्रो सानो के अरे बहिनी भाइरल हुने, मेरो चाहिँ त्यहाँ साथीको हजुरआमा भाइरल हुने।
यस स्मल वर्ल्ड. A, that was a wedding.
मेरो चाहिँ साथीको दिदीको वेडिङ थियो, अनि त्यहाँ गएको, अनि उनीहरूले चाहिँ प्रिपेयर गरेर चाहिँ डान्सहरू पर्फर्म गर्छ नि त, अनि उसको माले पनि पुरै प्र्याक्टिस गरेर कि, अनि उहाँ अति त्यही 80 प्लसै हुनुहुन्छ होइन, तर कस्तो त्यो एन्थुजियाजम हुन्छ नि लाइक नातिनीको बिहामा नाच्नेवाला क्या, अनि त्यो मोमेन्ट चाहिँ ठ्याक्कै क्याप्चर भयो क्या, अनि कस्तो राम्रो भयो कि एकदम
हजुर। ए अँ, त्यो सबै स्टेप गरिराख्नु भएको थियो। अँ, वा, अँ अँ, कस्तो राम्रो थियो त्यो भिडियो। म त रिपिटेडली हेरिरहेको थिएँ कि, like I didn't know it was yours है त्यो पहिला चाहिँ, किनभने तपाईँको नाम लाइक त्यो ऊ मात्रै फुड पेजको नाम थियो नि त। एन्ड वाज सो गुड के, मान्छेहरू यस्तो इमोसनल पनि भइरहेको थियो। अनि there was girl एकजना लाइक रोएर भिडियो खिचिरहनु भएको थियो नि।
रोइराख्नु भएको थियो हो।
अँ, कस्तो राम्रो थियो कि त्यो।
सबैले आफ्नो लाइक हुन्छ नि ग्रान्ड पेरेन्ट्सलाई याद गर्ने टाइपको। अब अरू भिडियोजहरू बनाउँछु, फुड कन्टेन्टहरू खिच्छु, अनि लाइक कति धेरै मेरो मेडिकल कन्टेन्ट पनि अलिअलि मिक्स हुन्छ कि त्यसमा त मैले कति एफर्ट कति रिसर्च गरेको हुन्छ, अनि एडिट गरेर पोस्ट गर्छु नि त, त्यो चाहिँ भाइरल हुँदैन कि। अनि जस्ट त्यो यत्तिकै अब हजुरआमालाई नाच्नु भएको त्यो एउटा मोमेन्ट, त्यो मेमोरी चाहिँ कस्तो राम्ररी क्याप्चर भयो कि, त्यही हो।
जस्ट मेमोरी क्लिप भयो। That was very good.
Sometimes like when you try too hard होइन, त्यो हुँदैन कि, Spontaneous जे हुन्छ होइन, लाइफले जे दिन्छ त्यही हुन्छ भने जस्तो कि।
What? Yes. है, कस्तो राम्रो थियो तर त्यो चाहिँ। तपाईँलाई अब अहिले चाहिँ के फुड ब्लगर को जर्नी चाहिँ यसरी नै कन्टिन्यू गर्नु जस्तो लाग्छ कि आफ्नो त्यो प्रोफेसनल लाइफलाई पनि अलिकति स्निक पिक दिएर भिडियोजहरू बनाउने त हजुरको प्लान छ कि छैन?
मलाई चाहिँ अब न्युट्रिसनमा पनि इन्ट्रेस्ट छ होइन, स्पेसल इन्ट्रेस्ट मलाई मेन्टल हेल्थतिर पनि छ। सो दुइटैलाई अझै मेरो लाइक प्रोफेसनली पनि अलाइन गरेर होइन, मलाई चाहिँ त्यो अनुसार डिग्री पर्स्यु गर्न मन छ होइन। स्पेसली मेन्टल हेल्थमा चाहिँ मलाई एमडी इन साइकाट्री गर्न मन छ, विथ न्युट्रिसन पनि मलाई साइडमा मलाई पढ्न मन छ कि, so that I can incorporate होइन, अवेरनेस भिडियोजहरू बनाएर, अनि लाइक अब फुडको बारे हुन्छ नि, हेल्दी फुड चोइसेसहरू कसरी गर्न सकिन्छ होइन भनेर चाहिँ I want to continue on that के।
ए हजुर। Continue on that, okay. यसको अडियन्स I think अहिले अडियन्सहरूलाई पनि एकदम ल्याकिङ छ नि त, लाइक आफ्नो लाइफ, लाइक डेली लाइफमा चाहिँ के खालको न्युट्रिसियस फुडहरू चाहिँ एड गरौँ भन्ने खालको एकदम त्यो थिङहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो पनि लाग्छ नि त। Lot of people don't know about it, so त्यसको लागि चाहिँ I think तपाईँको भिडियोले चाहिँ might help lot of people.
Right,
हजुरकोमा आउँछ कि आउँदैन, like we need more such videos भनेर?
आउँछ बिस्तारै। अब जस आफ्नो अलिक कन्टेन्ट अझै एक्सप्यान्ड गर्ने होइन, अलिक अडियन्सलाई पनि एक्सप्यान्ड गर्ने, फुड ब्लगिङ रिभ्युजहरू त छँदै नै छ, कुकिङ पनि छँदैछ।
हजुर।
अब अलिक इन्फर्मेटिभ साइड पनि दिनु पऱ्यो, because मलाई थाहा छ, म त्यसमा मैले नलेज लिएको छु भने चाहिँ अरूलाई सेयर गर्दा पनि it's gonna be much better होइन भन्ने सोच हो।
हो। यस, तपाईँको त्यो एउटा भिडियो पनि थियो नि, त्यो फेन्ट भएपछि like how do you help a person भनेर, that was also very informative.
हजुर,
अनि यस्तो राम्रो पोजिटिभ कमेन्ट्सहरू पनि आएको थियो नि त है।
हजुर,
सो त्यस्तै सच भिडियो चाहिँ अझै मोर।
अलि मेडिकल कन्टेन्टहरू पनि त्यसमा इन्कर्पोरेट गरेर फर्स्टमा चाहिँ मिठो मिल्स नाममै त्यो मिठो मिल्स छ, अनि खानेकुराको मात्रै भयो नि त, खानेकुराहरू मात्रै भिडियोजहरू राख्ने।
यस यस,
सो त्यसमा चाहिँ अब आफ्नो प्रोफेसनल पनि राख्ने कि नराख्ने जस्तो, because त्यो नामै अलिक फरक छ जस्तो, तर फलोवर्स अलि त्यो अनि मेरो गेन भइसक्यो, अनि एउटा अलिक आउँछ नि त एल्गोरिदममा पनि अलिक राम्ररी, सो त्यसमै राख्छु।
त्यसमा छ। हो हो हो।
बरु अर्को च्यानल बनायो भने फेरि अलिक डिफ्रेन्ट हुन्छ, फेरि जिरोबाट गर्नु पऱ्यो होइन, त्यो कहिले 100सम्म पुग्न पनि गाह्रो हुन्छ नि त, त्यही भएर
अँ, गाह्रो छ हौ अहिले त झन् यस्तो कम्पिटिसन। I think त्यसमै गर्दा बेटर हुन्छ होला, because त्यहाँ I think तपाईँको हाफ अफ the audience चिनिसक्यो नि त, हो, रिच भइसक्यो।
एउटा रिच छ नि त होइन, रिच छ, त्यही।
हो, I think that be better.
तपाईँ अब हस्पिटल्सहरूमा पनि काम गर्नुहुन्छ नि त, सो हजुरले अघि मेन्टल हेल्थको पनि कुरा गर्नुभयो, मेन्टल हेल्थको अवेरनेस चाहिँ कतिसम्म छ जस्तो लाग्छ?
अहिले त it's growing होइन, मेन्टल हेल्थलाई मान्छेहरूले बुझेको छ मोस्टली। अब हिजो भर्खरै हाम्रो 25 अप्रिल वैशाख 12 गते भूकम्प आएको पनि 10 वर्ष भयो होइन।
Yes.
After the earthquake awareness एकदमै बढेको छ कि, किनकि अर्थक्वेक पछि मान्छेलाई एन्जाइटी भयो होइन। अब हामी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ होइन, त्यो एक किसिमको स्ट्रेस आयो, मान्छेले अनएक्सपेक्टेड सिचुएसनहरूसँग डिल गर्नु पऱ्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ ए मेन्टल हेल्थ भनेको मान्छे पागल मात्रै हुने होइन है भन्ने चाहिँ बुझेको छ कि। नत्र मेन्टल हेल्थ भनेको के हो त, पाटन हस्पिटल भनेको के हो त, तिमीलाई पाटन हस्पिटल पठाइदिउँ भनेर साथी साथीहरू कुरा नि कस्तो एउटा जोकमा होइन, इजिली भन्छ नि त।
Yes. अँ, हो, त्यो जोकमा, यस।
तर त्यो भनेको खालि पागलपन होइन, पागलपन भनेको एउटा साइकोसिस, स्किजोफ्रेनिया भन्छौँ भने हामीले एउटा स्पेसिफिक टर्म लिन्छौँ कि, त्यो मात्र होइन कि there are lot of multiple aspects of mental health भन्ने चाहिँ मान्छेहरूले बुझिराख्नु भएको छ। बुझेर पनि अब एकअर्कालाई अवेरनेस पनि फैलिरहेको छ, plus they are approaching mental health professionals as well कि साइकाट्रिस्ट, अब साइकोलोजिस्टहरूका पनि अप्रोच गरिराख्नु भएको छ, which is very great situation क्या। अहिले धेरै पहिलाभन्दा त अहिले it's growing एकदम राम्ररी, प्लस पर्स्यु पनि गरिरहेछौँ कि। अब पहिला पहिला स्टिल पनि मेरो साथीहरू जो हामीसँगै एमबिबिएस पास गऱ्यौँ डक्टर्सहरू, के पढ्ने भन्दाखेरि साइकाट्री पढ्ने भनेर धेरैले भन्दैन कि।
भन्दैन, okay.
म अब मेरो फ्यामिलीमा मेरो बुवा पनि साइकाट्रिस्ट हुनुहुन्छ होइन, so I am very inclined, अब very inspired from him होइन।
Oh, wow.
कस्तो कस्तो केसेसहरू इम्प्रुभ भएको होइन, मान्छेको लाइफ टोटली चेन्ज भएको देखेको छ होइन, अनि नजिकबाट त्यस्तो राम्रो चेन्ज देख्न पाएको छु। सो why not होइन, मलाई पनि यसमा एकदमै इन्ट्रेस्ट छ, सो यसमा पर्स्यु गर्न मन छ। अब यो मेन्टल हेल्थ प्लस फुडलाई चाहिँ कसरी अगाडि लग्ने त होइन,
Yes. I think very important two things है, मलाई त्यस्तै लाग्यो।
राइट, आफूलाई इन्ट्रेस्ट भएको कुरामा अब मेन्टल हेल्थ रिलेटेड डिसअर्डर्समा पनि फुड एन्ड इटिङ डिसअर्डर्सहरू पनि छ कि, धेरैलाई थाहा नहोला होइन।
हो।
इटिङ डिसअर्डर जस्तै अब आजकल यो मुकबाङ कल्चर भनेर थाहा छ नि त, एएसएमआर भिडियोज, मुकबाङ भनेर नखाने कुरा हुन्छ, गम्की गम गम्की गम खान्छ होइन।
यस, हो। अँ, डेन्जर खान्छ। अँ, यस।
अनि हेर्दाखेरि त सबैलाई एकछिन हेर्नलाई कस्तो रमाइलो लाग्छ नि त, क्रेभिङ हुन्छ ल, रामेन खान मन लाग्छ, उनीहरूले जे खायो त्यही खान मन लाग्छ होइन।
हो।
तर त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ एउटा इटिङ डिसअर्डर चाहिँ बिल्ड हुन्छ कि। इटिङ डिसअर्डर्स पनि डिफ्रेन्ट टाइप्स छ कि, हाम्रो नाम चाहिँ एनोरेक्सिया नर्भोसा भन्छौँ होइन, अनि बुलेमिया नर्भोसा भन्छौँ कि।
ए, ओके।
एनोरेक्सियामा चाहिँ आफैले खाना कम गर्ने कि, आफैले आफूलाई स्टार्भ गर्ने, सेल्फ स्टार्भेसन हुन्छ कि, खाँदै नखाने कि, त्यो भएन।
भनेको पर्सनल। ए, ओके। ए।
अर्को भनेको बुलेमिया नर्भोसा भन्छ, त्यो भनेको चाहिँ टन्न खाने टन्न खाने, तर सबै सेल्फ इन्ड्युस गरेर फेरि भमिट गर्ने कि।
ए, भन्नाले अगाडि चाहिँ खाने?
अगाडि सुरुमा खाने, एकदम क्रेभिङ हुन्छ, टन्न खाने होइन, burger, French fries, anything you can find सबै खाने, अनि then you self purge के, सबै भमिट गर्ने कि।
खाने।
हाम्रो रिनाउन्ड के अरे इङ्ल्यान्डको प्रिन्सेस डायना हुनुहुन्थ्यो नि, उहाँ she also suffered from bulimia nervosa के।
हजुर। हजुर। ओ, ओके।
सो त्यो मेन्टल हेल्थसँग चाहिँ एकदमै धेरै रिलेटेड छ कि फुड र मेन्टल हेल्थको सिचुएसन के।
ए, ओके।
सो मुकबाङ्गर्सहरूको पनि एकदम म्यासिभ अमाउन्ट अफ फुड खान्छ, त्यो हेर्दाखेरि कसैले पचाउन सक्छ जस्तो नै लाग्दैन नि त।
अँ, because that's a huge amount of food.
त्यही त, हाम्रो नर्मल पिपलले सक्दै सक्दैन, हाम्रो गट पनि त्यत्तिको खाना पचाउन बिल्ड भएकै होइन यो होइन, कि त अब एनिमलहरूको त्यही अनुसारको गट बिल्ड हुनु पऱ्यो, त्यति क्यापेसिटी हुनु पऱ्यो, त्यो सक्दै नसक्ने कुरा हो।
त्यो त हामी नर्मल पिपलले सक्दै सक्दैन।
प्लस उहाँहरूको बिल्ड हेऱ्यो भने पनि त्यति हेभी बिल्ड पनि हुँदैन होइन, ओबिसिटी त्यस्तो हुँदैन।
हो।
अनि त्यो अनुसार चाहिँ इटिङ डिसअर्डर्सहरू चाहिँ आउँछ कि। सो यसको अवेरनेसहरू पनि हुन चाहिँ एकदमै जरुरी छ कि, लाइक कसरी चाहिँ मेन्टल हेल्थ पनि इम्प्याक्ट गर्छ भनेर चाहिँ।
ए, I really want know more about this. त्यो खाएपछि अनि त्यो आफैले लाइक ए, ओके।
आफैले सेल्फ इन्ड्युस गर्ने के, भमिट चाहिँ अब औँला मुखभित्र लग्ने अनि सबै वाक्ने निकाल्ने, अनि that's a pattern के।
त्यो जबरजस्ती निकाल्नु चाहिँ पर्यो। ए, ओके।
अनि त्यो मान्छे कहिले वेट गेन पनि हुँदैन होइन, अनि वेट गेन भइरहेको हुँदैन, उसले खाइरहेछ कि उसलाई त्यो क्रेभिङ उसको फुलफिल गर्न दिइरहेको छ, तर सबै उसले भमिट गरिरहेको छ।
अँ।
सो मेटाबोलिक उसको डिसअर्डर्सहरू पनि आउने भयो होइन। अनि अब त्यसरी सेल्फ इन्ड्युस भमिटिङ गरिसकेपछि त हाम्रो जुन यो ग्यास्ट्रिक लाइनिङ हुन्छ होइन, इसोफेगस भन्छौँ हामीले, यो पनि हाम्रो टियर हुने, च्यात्तिने स्टमक पनि च्यात्तिने होइन।
Because अब फेरि निकाले भयो नि त। ए ओके।
सो मल्टिपल प्रब्लम्सहरू आउँछ कि। यो चाहिँ अब एकदम हिडन भएर बसेको एस्पेक्ट हो कि, जुन चाहिँ हाम्रो सोसाइटीमा डेफिनेटली छ होइन, तर लुकेर बसेको हुन्छ कि, they don't want to come up, show up। तर हामीले अब केसेसहरू देखेको पनि छौँ होइन।
ए, have experience यसो सेयर गर्नु न।
mostly यस यस्तो खालको अब मोस्टली इन्फ्लुएन्सर्सहरू होइन, एउटा आजकल त अब सर्टन बडी इमेज छ, ब्युटी स्ट्यान्डर्ड्स छ, you have to look a certain way, you have to talk, एउटा हुन्छ नि त।
हो,
अनि त्यस कारणले चाहिँ खान मन लाग्छ, क्रेभिङ्स हुन्छ होइन, तर you can't eat because you have to look a certain way होइन। कि त म्यासिभ अब जिममा गएर एकदम त्यो वर्कआउट गरेर फेरि टक्सिक लेभलमा जान्छ त्यो होइन, एकदम आफूलाई स्ट्रेन गरेर गर्छ, कि त अब एनोरेक्सिया, आफूले आफूलाई स्टार्भ गर्ने।
वर्कआउट गर्नु पऱ्यो। ओके।
सो हेल्दी अप्रोच चाहिँ ल्याउँदैन कि। अब यसको ट्रिटमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ फर्स्टमा त आफूले आफूलाई आइडेन्टिफाई गर्नु पऱ्यो, मलाई यस्तो भइरहेछ भनेर। आफूले आफूमा इन्साइट नभएसम्म, आफैले आफ्नो कुरा नबुझेसम्म त you can't do an approach to anyone। तिमीलाई जसले जे भने पनि त्यो जाँदै जाँदैन, त्यो सक्दै सक्दैन मान्छेले। सो आफूमा इन्साइट हुनु पऱ्यो होइन, अरूको सपोर्ट हुनु पऱ्यो, प्लस रिहेबिलिटेसन अनि काउन्सिलिङले चाहिँ यसलाई राम्रो हुन्छ, ठिक हुन्छ।
ए ओके। सो यस्तो हुँदाखेरि चाहिँ अब हामी त अझै भनेर मलाई अलिकति इन्फर्मेसन चाहिँ भयो, तर लट अफ पिपल त उनीहरू त थाहा नै हुँदैन नि त उनीहरूलाई के भइरहेछ भनेर। So what suggestion would you give to these people कि like where do they have to go, like right place, right time र राइट प्लेस चाहिँ कतानिर के चाहिँ हो?
राइट टाइम भनेको चाहिँ लाइक I said होइन, you have to identify it yourself अनि बी अवेर होइन, मलाई यस्तो भइरहेको छ भनेर।
Identify as in this is very unusual in my body behavior, daily life this is not normal.
Exactly, this is not normal, not normal, this is going to cause very bad consequences in the future होइन, मेरो हेल्थलाई पनि कम्प्लिटली यसले चाहिँ ब्याड कम्प्लिकेसन्स ल्याउन सक्छ भन्ने चाहिँ आफूले बुझ्नु पऱ्यो होइन।
So हुन बित्तिकै So day to day लाइफमा चाहिँ यो एकदम यो बिहेभियर चाहिँ मेरो होइन, यो मलाई पहिला हुँदैन थियो, so अहिले चाहिँ this is habitually भइरहेछ डे टु डे लाइफमा, so something wrong with me भनेर चाहिँ थाहा हुनु पऱ्यो।
So you can right, yes. अब if one cannot identify that, तिम्रो कोही चिन्ने मान्छेले यस्तो भइरहेको छ है उसलाई भनेर चाहिँ कन्सर्न भएर चाहिँ you can approach mental health service provider, अब डक्टर, साइकाट्रिस्ट होइन। आजकल काठमाडौँमा धेरै हुनुहुन्छ होइन, नेपालभरि पनि साइकाट्रिस्टहरूको नम्बर धेरै बढिरहेको छ, प्लस साइकोलोजिस्ट कहाँ उहाँहरूले नै रेकमेन्ड गरेर गर्न सक्नुहुन्छ।
हजुर।
सो बिस्तारै त्यो अलिक टाइम लाग्छ डेफिनेटली होइन, तर मान्छेमा इम्प्रुभमेन्ट चाहिँ एकदमै आउँछ कि।
वाउ, यो चाहिँ एकदम नयाँ भयो मेरो लागि, because हामीले स्क्रिनमा हेर्दाखेरि त्यस्तो केही पनि लाग्दैन नि त, अझ कति धेरै हुन्छ, there are so many option, जति पनि मुकबाङ्गर्सहरूको हाम्रो यति धेरै अप्सन, यति धेरै भेराइटी हुन्छ, छानी छानी हेर्न पाउँछ।
हो हो
इभन नेपालमा पनि there are so many people are doing it, and I think this is a very serious thing to talk about है।
यो चाहिँ एकदम अवेरनेस कम भएको कुरा भयो। त्यही भएर अर्को भनेको चाहिँ पिपल निड क्विक फिक्सेस के, अब दुब्लाउनलाई के, दुब्लाउन सर्टन मैले ब्युटी स्ट्यान्डर्ड्स, मलाई एउटा बडी चाहिन्छ भनेर चाहिँ एक्सर्साइज गर्न अल्छी लाग्छ होइन, अल्छी लाग्छ एक्सर्साइज, जिमको सब्सक्रिप्सन लिइसकेको हुन्छ तर जानै मन लाग्दैन, अल्छी लाग्छ।
Oh, yes. एकदम लिइसक्यो, जानै मन छैन।
अनि अर्को भनेको फेरि खाना फेरि त्यत्तिकै मिठो मिठो खान मन लाग्छ होइन, जताततै खान मन लाग्छ नि।
हो,
अब क्विक फिक्स टक्क भएको होइन चाहियो, अनि त्यो हुन्छ।
फेरि हाम्रो त त्यो पिरो अमिलो जे पनि एकदम मुख टक्क मुख मिठाउने चाहियो।
अनि त्यसपछि अब मलाई क्विक फिक्स चाहियो, I need a pill होइन, or I need like food supplement जसले चाहिँ मलाई वेट लस हुन्छ, म बरु बेलुका भात खाँदिनँ, म त्यो खान्छु, मलाई चाहिँ छिटो दुब्लो बनाउनु मन छ भन्नेवाला हुन्छ कि।
ए
अनि क्र्यास डायटहरू लिन थाल्छ कि मान्छेहरूले। So that's also very unhealthy क्या। अनि अहिले चाहिँ मार्केटमा एकदम चलिरहेको चाहिँ गार्सिनिया क्याम्बोजिया भन्छ कि, क्याप्सुलहरू हुन्छ कि त्यो गार्सिनिया भन्ने।
अँ
अनि धेरै इन्फ्लुएन्सर्सहरूले पनि त्यसलाई चाहिँ प्रमोट गरिरहेको छ कि यो गार्सिनियाले चाहिँ वेट लस हुन्छ भने।
अँ
सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई चाहिँ हङ्गर चाहिँ कम हुन्छ होइन, अनि पेटमा भएको खानेकुराहरू पनि ढिलो पच्छ कि, डाइजेसन ढिलो हुन्छ।
अँ ए ओके।
सो त्यसले गर्दाखेरि धेरै खान मन लाग्दैन होइन, अनि वेट लस हुन्छ। तर त्यसको इम्प्लिकेसन चाहिँ, त्यसको अर्को कम्प्लिकेसन चाहिँ के हो भन्दाखेरि अब मैले आइसियुमा देखेको होइन केस चाहिँ, त्यो गार्सिनिया क्याम्बोजिया भन्ने भित्र चाहिँ हेभी मेटलहरू चाहिँ धेरै हुँदो रहेछ कि, हेभी मेटल जस्तै लिड हुँदो रहेछ कि धेरै। सो लिड पोइजनिङ भइदियो कि, मान्छेलाई थाहा नै छैन, दुब्लाउँछु भनेर हिँडेको छ।
सो हजुरले भएकै केस हो यो?
मैले भएकै छ कि यो Garcinia cambogia causing lead poisoning भनेर तपाईँले इन्टरनेटमा हेर्नुभयो भने होइन, लाइक रिसर्च पेपरहरू टन्नै छ होइन, देख्नुहुन्छ कि।
ओके।
अनि यो चाहिँ हाम्रो यहीँ काठमाडौँमै भएको धेरै आइसियुहरूमा होइन, there are lot of cases कि। त्यस लिड पोइजनिङले के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अलिक भमिट वाक वाक आएको जस्तो हुन्छ होइन, भमिटिङ जस्तो हुन्छ, अनि त्यसपछि टाउको दुख्ने होइन, अनि यसले चाहिँ अब लङ टर्ममा किडनी फेलियर गर्न सक्छ होइन, अनि इभन तपाईँको ब्रेनमा पनि यो लिड चाहिँ बस्न सक्छ कि।
ओ।
सो सिजर्सहरू आउने मान्छेलाई होइन, हल्लिने, लाइक डिफ्रेन्ट एकदमै अलिक सिरियस कम्प्लिकेसन्सहरू चाहिँ आउन सक्छ कि। सो क्विक फिक्सेस चाहिरहेको हुन्छ, अनि मान्छेले त्यस्तो केही रिसर्च नगरिकन, केही नसोचिकन म दुब्लाउँछु भनेर यत्तिकै अर्डर गरेर खाइरहेको हुन्छ। इभन दराजमा पनि इजिली अभाइलेबल छ कि, खाइरहेको हुन्छ, ट्राई गरिरहेको हुन्छ, गरिदिउँ न त एउटा सर्ट जस्तो हुन्छ नि त।
अभाइलेबल छ। ओ my God. सो त्यो चाहिँ एउटा सर्ट खाएपछि बानी हुन्छ?
नो, त्यो चाहिँ क्याप्सुल जस्तो हो कि you take every day कि, अनि एभ्री डे एउटा जस्तो खान्छ।
एभ्री डे एउटा? So there are people are taking it and then they have got into the serious.
yes yes.
So अहिले यो हाम्रो सोसियल मिडियातिर चाहिँ एकदम यो इन्टरमिटेन्ट फास्टिङ एकदम पपुलर भइरहेछ नि त, अनि धेरै जसो इन्फ्लुएन्सर्सहरूले पनि यो फलो गर्दो रहेछ अनि आफ्नो फलोवर्सहरूलाई सेयर गरिराख्नुहुन्छ। सो यो चाहिँ कतिको फ्रुटफुल छ, कतिको रिलायबल छ, त्यो पनि एकछिन सेयर गरिदिनु।
अब इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ के हो त्यो पहिला बुझ्नुपर्छ होइन। अब एकजना इन्फ्लुएन्सरले स्टार्ट गर्नुभयो, अब तपाईँहरू पनि गर्नुहोस् मलाई इफेक्टिभ भयो भन्दैमा सबैले गर्ने कुरा चाहिँ होइन कि। सो इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सर्टन इटिङ पिरियड हुन्छ कि, इटिङ विन्डो भन्छ कि। त्यो भनेको चाहिँ अब तपाईँले 16 घन्टा चाहिँ फास्टिङ गर्ने अनि बाँकीको आवर्स चाहिँ तपाईँले चाहिँ खाने कि। सो अब बिहान तपाईँ सपोज 7 बजे उठ्नुभयो अरे होइन, 7 बजेदेखि 11 बजीसम्म केही पनि नखाने, पानी मात्रै खाने। पानी doesn't count as calorie, 0 calorie हो होइन। चिया खान मिल्छ, कालो चिया विदाउट सुगर होइन, के पनि नखाने। अनि त्यसपछि अब 11 बजेदेखि तपाईँ चाहिँ नेक्स्ट 8 आवर्ससम्म के भनेको अब 6 बजीसम्म, 6, 7, 8 बजीसम्म तपाईँले खानु मिल्यो होइन, 7 बजीसम्म खान मिल्यो, 7 बजीसम्म तपाईँले जे मन लाग्छ त्यही खानु मिल्यो कि। त्यसपछि बेलुकाको 7 बजेदेखि के पनि खान मिलेन टिल 11 बजे बिहान कि।
ओके।
सो फास्टिङ विन्डो चाहिँ एउटा 16 आवर्स फ्लेक्सिबल छ, 16 आवर्स, 15 आवर्स, अब 14 आवर्स जति पनि फास्ट गर्नु मिल्छ। कतिजनाले त 20 आवर्स फास्टिङ पनि गर्नुहुन्छ होइन, 4 आवर्स मात्रै इटिङ विन्डो गरेर।
ए ओके।
यसले चाहिँ अब तपाईँको एउटा भनेको you're eating less amount of calories because eating window नै कम भयो होइन। अर्को भनेको चाहिँ फुडहरू अब कति खाइराख्नुपर्छ त्यसमा इम्प्याक्ट पर्ने भयो। नेक्स्ट भनेको चाहिँ फास्टिङ गर्दाखेरि चाहिँ तपाईँको बडीमा चाहिँ डिफ्रेन्ट हर्मोन्सहरू रिलिज हुन्छ कि। सो त्यसले गर्दाखेरि जति पनि हाम्रो ग्लुकोजबाट एनर्जी आउँछ कि बडीमा चाहिँ, खाएको कुरा जे हो त्यो पच्छ, ग्लुकोज हुन्छ, त्यसले एनर्जी दिन्छ होइन।
ए ओके।
अब जब फास्टिङ गरिरहेछ बडीमा ग्लुकोज छैन भनेपछि अब चाहिँ हाम्रो एनर्जी प्रड्युस गर्ने पनि, हाम्रो बडी पनि एकदम स्मार्ट छ कि, एनर्जी प्रड्युस गर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ कि। अब ग्लुकोज छैन भने चाहिँ ब्याकअप प्लान चाहियो कि, त्यो ब्याकअप प्लान हाम्रो बडीले बनाइसकेछ, त्यो चाहिँ फ्याटबाट लिन्छ कि। सो किटोन्सहरूबाट चाहिँ लिन्छ भन्छ कि।
ए।
लङ टर्म प्रोलङ फास्टिङ गर्दाखेरि चाहिँ हाम्रो बडीमा जति पनि फ्याट छ त्यो फ्याटबाट चाहिँ किटोन भन्ने चाहिँ एउटा सब्सटेन्स निकाल्छ कि बडीले। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो एनर्जी प्रोभाइड गर्ने, हामीलाई एभ्रिडे वर्क गर्न, हिँडडुल गर्न, ब्रेन फङ्सन गर्नलाई चाहिँ किटोन्स चाहिँ प्रोभाइड गर्छ कि। सो त्यसरी चाहिँ फङ्सन हुन्छ होइन।
सो यो चाहिँ कतिको इफेक्टिभ छ? किनभने म आफै पनि म पनि खान्छु होइन, तर मलाई 3 छाक दिनको चाहिँ चाहिन्छ नै क्या, because अलिकति पनि त्यो भोकै बस्यो भने अनइजी हुन्छ नि त बडीलाई। अनि people actually do this, so is this कसरी चाहिँ यो फ्रुटफुल छ कि छैन आफ्नो बडीलाई चाहिँ, साँच्चीकै घट्ने हो कि वेट?
फ्रुटफुल चाहिँ यस, मैले आफै पर्सनली पनि I did intermittent fasting होइन, ब्याक इन 2020 होइन, एकदमै इफेक्टिभ हुन्छ होइन। तर हरेक कुराको हरेक किसिमको डायटको नेगेटिभ इम्प्याक्ट्स पनि छ होइन। अब वेट लस डेफिनेटली हुन्छ, सर्टन टाइम लाग्छ, तर त्यो फर्स्टमा चाहिँ बानी पार्न अलिकति गाह्रो हुन्छ कि फास्टिङ पिरियड, किनकि अब बिहान त भोक लागिसकेको हुन्छ नि त, पेट कुइँ कुइँ कराइसकेको हुन्छ, केही कस्तो खान मन लागिसकेको हुन्छ, तर त्यो कन्ट्रोल गरेर अब प्रोलङ गरेर 11 बजीतिर 12 बजीतिर खाने गरिन्छ।
बिहान त झन् हो।
त्यसले चाहिँ अब बडीमा जति पनि फ्याट्सहरू छ त्यसलाई डिजल्भ गरेर त्यसलाई अब मेटाबोलिजम त्यही अनुसार अगाडि बढे चाहिँ एनर्जी प्रोभाइड गरिरहेको हुन्छ होइन। सो फ्याट लस हुने भयो डेफिनेटली होइन, वेट लस पनि हुन्छ होइन, आफ्नो जति पनि वाटर वेटहरू छ त्यो पनि डिक्रिज हुन्छ होइन। सो त्यो राम्रो एस्पेक्ट भयो if you want like weight loss होइन।
अर्को भनेको चाहिँ हाम्रो सुगर जति क्रेभिङहरू हुन्छ नि, त्यो पनि एकदमै डिक्रिज हुन्छ कि।
उम्,
हाम्रो बडीमा इन्सुलिन भन्ने कुरा हुन्छ कि होइन, which is use in glucose metabolism होइन।
हो।
सो इन्सुलिन भन्ने जति इन्सुलिन हामीले बडीले स्पाइक गर्यो नि, त्यति बढी हामीलाई क्रेभिङ हुन्छ कि। जस्तै अब बिहान, let suppose बिहान उठ्ने बित्तिकै यहाँ गल्लीमा गएर तिमीले ग्वारमरी खायो अरे होइन, जेरी स्वारी खायो अरे होइन, यस्तो मिठो क्रेभिङ फुलफिल हुन्छ होइन, त्यो खायो अरे।
उम्, अँ, हो।
तर के हुन्छ भन्दाखेरि हाई अमाउन्ट अफ सुगर हुन्छ त्यसमा। न्युट्रियन्ट्स भनेको के हुन्छ त? That's all oil and sugar होइन।
यस, हो।
मिठो हुन्छ तर oil and sugar, oil, sugar, मैदा, वर्स्ट कम्बिनेसन एभर होइन।
खाँदा चाहिँ अँ,
एभ्रिथिङ is refine होइन। ओइल पनि राम्रो ओइल हुँदैन, प्लस अब मैदा भयो, रिफाइन्ड फ्लावर भयो, हाइली प्रोसेस्ड भयो। अर्को भनेको हाइली प्रोसेस्ड व्हाइट सुगर हुन्छ होइन। त्यसले के गर्छ, बडीमा एब्सोल्युट इन्सुलिन स्पाइक गरिदिन्छ कि। हामी राति सुत्दाखेरि हाम्रो इन्सुलिन यस्तो गरेर चार्टमा गइरहेको हुन्छ कि, एउटा स्टेबल हुन्छ, बडीले डाइजेस्ट गर्छ, यसरी गइरहेको हुन्छ। एकैचोटि you eat all that stuff होइन, अनि स्वाट्ट बढ्छ कि इन्सुलिन कि।
ए ओके।
त्यो इन्सुलिन एकदमै एकैचोटि स्पाइक हुन्छ कि। त्यसले चाहिँ के गर्छ, अब त्यति खाएर पुग्दैन कि, झनै सुगर क्रेभिङ्सहरू बढ्छ कि।
ए
सो इन्टरमिटेन्ट फास्टिङले चाहिँ यो इन्सुलिन लेभललाई पनि एकदम ब्यालेन्स्ड गर्छ कि। अनि मोस्टली डायबिटिज भएको मान्छेहरूले पनि इन्सुलिन यो इन्टरमिटेन्ट फास्टिङ चाहिँ गर्छन् होइन, किनभने इन्सुलिनलाई एउटा टक्क लेभलमा ब्यालेन्स गर्यो भने चाहिँ उहाँहरूको ब्लड सुगर चाहिँ एकदम कन्ट्रोलमा बस्छ कि। त्यो राम्रो एस्पेक्ट भयो।
उम्,
तर जस्ट लाइक I said, नराम्रो एस्पेक्ट पनि छ। ग्यास्ट्राइटिस हुनसक्छ। हामीले नर्मल भन्दाखेरि नेपालीहरूले ग्यास्ट्रिक भएको भन्छ होइन।
ग्यास्ट्रिक
यत्तिकै त नेपालीले जसलाई पनि ढ्याउ ढ्याउ भइरहेकै हुन्छ होइन, ग्यास्ट्रिक भइरहेकै हुन्छ।
छ अँ।
अब ग्यास्ट्रिक चाहिँ एकदम, ग्यास्ट्राइटिस चाहिँ एकदमै धेरै हुन्छ होइन। वाक वाक आउने होइन, हार्ट बर्न हुने, छाती पोलेको जस्तो हुने हुनसक्छ। अर्को भनेको अरू मेटाबोलिक प्रब्लम्सहरू पनि आउन सक्छ। अब दिउँसोभरि अब तिमीले जति इटिङ विन्डोमा राम्ररी खाएन भने त न्युट्रिसन डेफिसियन्सी पनि त हुने भयो नि त। त्यसको मतलब चाहिँ फेरि अब इटिङ विन्डो मेरो 8 आवर्स छ भन्दैमा चाहिँ जे पाइ त्यही 8 आवर्समा खानु पनि भएन कि, न्युट्रिसियस फुड पनि खानु पऱ्यो कि।
त्यही एक्ज्याक्टली हो।
सो सबैजनाको लागि होइन कि यो intermittent fasting. You should consult your doctor, nutritionist होइन। अब specially if you have diabetes अनि बिपी हाई छ, हाइपर टेन्सन छ होइन, थाइरोइड रिलेटेड प्रब्लम छ, केही पनि प्रब्लम छ भने चाहिँ फर्स्ट कन्सल्ट गर्ने। कोही मान्छेले टिकटकमा राख्यो, रिल्समा बनायो, कोही if you follow influencer, उहाँले भन्यो भन्दैमा चाहिँ स्टार्ट गर्ने कुरा चाहिँ होइन।
Because अहिले त एकदम इन्फ्लुएन्सिङ मार्केट जस्तो भइसक्यो नि त।
एक्ज्याक्टली, ओभर इन्फर्मेसन छ अनि जसले जे देख्यो त्यही पत्याउने होइन। अब हाम्रो एज ग्रुपले, अब सर्टन यो जेनेरेसनले त अलिक पत्याउँदैन होला, फ्याक्ट चेक गर्छ होला होइन।
फ्याक्ट चेक हो।
तर हामीभन्दा अलिक भनौँ न हाम्रो पेरेन्ट्सहरूको जेनेरेसनले त जे देख्यो त्यसलाई नै पत्याउनुहुन्छ। यो हो ल, यो यसले राम्रो गरिरहेछ, यो डायट मैले लिएको 10 दिनमा त मेरो 7 किलो वेट लस भयो अरे, फलानुको त यस्तो भयो अरे भनेर सोच्छ नि त।
यस। अँ हो, अनि झन् यो त्यो डक्टरहरूले झन् आफ्नो क्लिनिकमा बसेर कति धेरै कुराहरू सेयर गरेर हुन्छ नि त, they like to post होइन। अनि हो ठिकै छ, त्यो आफ्नो ठाउँमा उहाँहरूलाई पनि इन्ट्रेस्ट होला भिडियो गरेर पोस्ट गर्ने, तर 10जना डक्टरले 10वटा कुरा भनेर हुन्छ होइन। अनि मेरो ममको फिडमा आउँछ आधी, अनि आधी चाहिँ मेरो ड्याडको फिडमा आउँछ। अनि एकजनाले चाहिँ यो खानुहुन्छ हुँदैन भनेर भन्छ, फेरि अर्को फेरि यही खाना खानुहुन्छ खानु हुँदैन, कति धेरै मिथ्स एन्ड फ्याक्टहरू छ नि त। सो त्यस्तो बेला चाहिँ कसरी फ्याक्ट चेक गर्ने भन्दाखेरि पनि अब त्यो इन्फ्लुएन्सिङ मार्केट यति धेरै छ कि they kind of adapt that so easily के। सो त्यस्तो बेला चाहिँ कसरी कन्भिन्स गर्ने उनीहरूलाई?
एक्ज्याक्टली, फर्स्टमा त जे देख्यो त्यो नपत्याउने होइन। There are better sources on the internet होइन। TikTok is not the best source होइन। इभन दो डक्टरले नै भन्नुभएको छ भने उहाँ कतिको सर्टिफाइड डक्टर हो कि होइन त्यो हेर्न सकिन्छ होइन। आजकल जसले पनि सेतो कोट लाएर डक्टर भएकै हुन्छ होइन।
अँ त्यही त अँ।
त्यो भन्दैमा सबैले जे भन्यो त्यही राइट हो भन्ने हुँदैन। धेरै सोर्सेसहरू छ, त्यहाँबाट चेक गर्ने। अर तपाईँ अब रेगुलर चेकअप गरिराख्नु भएको छ होइन, आफ्नो जेनरल प्र्याक्टिसनर फिजिसियन हुनुहुन्छ भने उहाँहरूबाट सल्लाह लिने। किनभने फेरि यस्तो अब हेल्दी कुरा अथवा हेल्थ रिलेटेड इस्युज भनेको चाहिँ you have to be very serious about it कि।
यस।
यतिकै मोमो चाउमिन खाएको जस्तो कुरा होइन नि त यो भनेको। एउटा डायट फलो गर्ने भनेको तपाईँले आफ्नो बडीलाई एड्याप्ट गर्नुपर्छ होइन। एकैचोटि मेटाबोलिजम टोटली डिफ्रेन्ट हुन्छ होइन। अब अघि जस्तै यो इन्टरमिटेन्ट फास्टिङ भएन, अरू पनि यस्तै क्र्यास डायट कोर्सेसहरू छ होइन। जस्तै किटो डायट भन्छ कि, सुन्नुभएको होला होइन।
यस।
किटो डायटमा चाहिँ कार्बोहाइड्रेट चाहिँ खाँदै नखाने होइन, जिरो कार्ब्स के। जस्तै अब कार्ब्सको सोर्स भनेको के हो? राइस हो होइन, रोटी हो, ब्रेड हो, So all these sources are cut off के। अनि हाइली प्रोटिन र फ्याट मात्रै खाने कि, जस्तै माछा मासु अन्डा होइन, जति पनि खानु पायो कि। सो माछा मासु होइन, अन्डाहरू, अन्डामा नि सर्टन लेभल अफ कार्ब्स त हुन्छ नै होइन। So keto diet is also very effective diet, तर हामी दाल भात तरकारी खाएर हुर्केकोहरू हो कि सबैजनाको घरमा के दिनको एक चाक भात नखाइकन कसैले चित्तै बुझ्दैन, खाना खाएको जस्तो हुँदैन कि।
चित्तै बुझ्दैन। हो।
अझ पेट डम्म गरेर फुट्ने गरी खाएपछि बल्ल बल्ल आनन्द भात खाए जस्तो भयो वाला हुने हो नि त हामीलाई त।
ओके, बल्ल मजा आयो। यस।
सो किटो डायट चाहिँ नेपाली सोसाइटीको लागि चाहिँ it's not the best option कि, किनभने त्यो बानी पार्नै गाह्रो छ एक नम्बरमा होइन। ट्राई गर्छ होइन, सजेस्ट गर्छ, they do it like अब कोही न कोहीले गर्नुहुन्छ, मैले चिनेको छु कति धेरैजनाले गर्नुभएको, 10-15 दिनको लागि गर्नुहुन्छ अनि एकदम significant amount of weight loss पनि हुन्छ कि, एकदम राम्रो एकदम इफेक्टिभ भन्नुहुन्छ, तर लङ टर्ममा त्यो लग्नै सक्दैन कि, किनकि अब खाना क्रेभिङ हुन्छ नि त, भात क्रेभिङ हुन्छ, मोमो चाउमिन craving हुन्छ।
ए ओके। हो, because इयर्सदेखि त्यही खाना खाएर त्यही आएको भयो।
एक्ज्याक्टली। सो कुनै डायट गर्नुभन्दा अगाडि चाहिँ यो मैले लङ टर्मसम्म लग्न सक्छु कि सक्दिनँ, सस्टेनेबल हुन्छ कि हुँदैन भनेर पनि सोच्नुपर्छ कि। यत्तिकै अब हावाको भरमा हामीले कुनै डायट ट्राई गर्ने भने जस्ट ट्रायल एन्ड एरर मात्रै हुन्छ कि त्यो भनेको कि।
ओके, सो किटो डायटमा चाहिँ के खाने चाहिँ मोस्टली इम्पोर्टेन्ट, अनि इन्टरमिडियन्ट फास्टिङमा चाहिँ इटिङ विन्डो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
इटिङ विन्डो कतिले चाहिँ फेरि keto plus intermittent fasting combine गर्नुहुन्छ कि, इटिङ विन्डोमा खालि किटो मात्रै खाने कि, त्यो झनै इफेक्टिभ भयो।
ए, दुइटै गर्नेहरू पनि? ए ओके।
अझ त्योभन्दा डेन्जर खतरा डायट त ओम्याड भन्छ होइन, OMAD भनेको चाहिँ वान मिल अ डे, बस वान मिल के।
ए ओके।
त्यसमा अब हाइली इन्टरमिडियन्ट फास्टिङै भयो त्यो होइन, दिनको एक मिल मात्रै खाने भनेपछि that's the complete intermittent fasting. अब 11 बजे 1 बजेतिर खाने, तर टन्न अमाउन्ट अफ क्यालोरी खाने के, जे खाए पनि हुन्छ, जे खाए पनि हुन्छ, तर ओन्ली वान मिल के।
जे खाए पनि हुन्छ कि ओन्ली हुन्छ?
त्यसमा अब खाना खाए पनि भयो, carbs related, carbs protein fat सबै मिक्स भएको चाहिँ खान्छन् कि मान्छेहरूले। सो क्र्यास डायट दिनको 24 घन्टामा ओन्ली वान मिल के।
ए ओके, तर एकचोटि खान्छ, टन्न खाए एकचोटि दिनको एकचोटि। ए ओके, वा ओके।
सो त्यो पनि त इफेक्टिभ भएन नि त। वेट लसको लागि इफेक्टिभ हुन्छ, I agree, एकदम हुन्छ, राम्रो हुन्छ, वेट लस हुन्छ, अनि पछि के त you gain back the weight in just one week,
Okay, त्यो बानी चाहिँ।
इफेक्टिभ भएन नि त लङ टर्मको लागि त्यो हो कुरा।
सो डायट प्लान गर्दाखेरि चाहिँ you have to be mentally very strong कि यो चाहिँ गर्छु म भन्ने खालको एउटा इन्टेन्सन चाहिँ हुनु पऱ्यो, राइट? ऱ्यान्डमली सोसियल मिडिया या कतै कसैले भनेको भरमा चाहिँ you can go on a diet randomly.
हो,
आफू चाहिँ प्रि प्लान पनि हुनु पऱ्यो होइन, because influence भएर होइन म त गर्छु, because अहिलेको ट्रेन्ड त एकदम त्यो body like yes, अनि अलिकति मोटा भने पनि they give you lot of nicknames नि त, त्यो त मेन्टली पनि प्रेसर हुन्छ नि त होइन।
body image एउटा certain छ नि त। हो,
So that's how you should prepare yourself भनौँ न होइन, अहिलेको जेनेरेसनको लागि त।
हाम्रो नेपाली जुन खाना छ नि, that's the best diet कि। ब्यालेन्स डायट भनेको त्यही नै हो कि। अब जस्तो थाल यसो आँखा चिम्लेर इमेजिन गर्नु त, राइस हुन्छ होइन, भनेको that's source of carbs, carbohydrate.
हो,
दाल भनेको कार्ब्स प्लस प्रोटिन भयो होइन। अब मासु भयो, मासु नभए तरकारी, मासु is प्रोटिन, तरकारीमा के हुन्छ, भाइटामिन्स न्युट्रियन्ट्सहरू हुन्छ।
तरकारी, राइट,
साग हुन्छ होइन, सागमा के हुन्छ, आइरन हुन्छ होइन। अरू अब चटनी प्लस अब अचारहरू पनि हुन्छ हाम्रो सिसीमा राखेको अचारहरू, त्यसमा तेल त बढी हुन्छ होइन, त्यसमा तेललाई चाहिँ अलि अलिक कम गरेर फर्मेन्ट गरेको कुरा हो भने त फर्मेन्टेड फुड, मुलाको अचार होइन, गुन्द्रुक भनेको त that's best for your gut health के।
आफै घरमा बनेको। That's the best हो। यस,
कुनै फर्मेन्टेड फुड खान्छ भने चाहिँ आफ्नो पेटको लागि एकदमै राम्रो हो कि। अब त्यो सबै खाना खाएपछि लास्टमा अलिकता दही, दही भनेपछि त झनै बेस्ट भयो, त्यो प्रोबायोटिक भयो, खाएको जति सबै राम्ररी पचाउँछ पनि, प्लस त्यसमा गुड ब्याक्टेरियाजहरू पनि हुन्छ, जसले गर्दा झनै गट हेल्थलाई चाहिँ झन् राम्रो गर्छ।
दही, यस, बेस्ट पचाउँछ।
सो हाम्रो नेपाली डायटै एकदमै राम्रो छ, तर हामी फेल कहाँ खान्छौँ त? भात खाएर मोटाउने कारण के हो त? अर लाइक अनहेल्दी कसरी हुन्छ भन्दाखेरि टन्न भात खाइदिन्छौँ क्या हामी होइन।
हो।
सो मोडरेसन अनि पोर्सन कन्ट्रोल is की के।
सो त्यो चाहिँ कसरी गर्न सकिन्छ? Because हामी त पायो भने तिन छाकै भातै खाइदिन्छौँ नि त होइन, बिहान पनि दिउँसो पनि, झन् बिहान बाँकी भएको भात त झन् फेभरेट, झन् त्यो भुटेर खान्छ होइन, त्यो बानी नै भइसक्यो।
भुटेको भात
सो तिन छाक नै खाना खाइसकेपछि त्यो पनि त एउटा प्रब्लम होला नि त होइन। So where can we maintain it, like कसरी चाहिँ?
portion कन्ट्रोलमा चाहिँ मेन्टेन गर्ने हो।
ओके।
अब बिहान एक टाइम भात खानुहुन्छ भने पनि ठिक्क राइस, अब एउटा प्लेटलाई इमेजिन गरौँ होइन, तपाईँको 1/4 भन्दा अलिकति कम राइस राख्ने अनि then fill the plate with everything else के।
ओके, आधी प्लेट चाहिँ खाना हुन्छ, हो हो।
हाम्रो के हुन्छ, आधी प्लेटै अब खानाले राइसले भरिसकेको हुन्छ त्यहाँ, अरूलाई त्यहाँ राख्ने ठाउँ पनि हुँदैन होइन, अनि तरकारी यति थोरै खान्छौँ। सो कार्ब्स अलिक कम गऱ्यो भने चाहिँ होइन, एउटा मिथ छ कि कार्ब भनेको अनहेल्दी हो, कार्ब्स is not good भन्छ, त्यो चाहिँ कम्प्लिटली रङ हो कि। आफूले जति पोर्सन कन्ट्रोल गर्न सक्यो, you can add in any kind of food कि हाइली प्रोसेस्ड हुनु भएन होइन। जस्तै अब रिफाइन्ड फ्लावर भयो, हाम्रो मैदा भयो, अनि व्हाइट सुगर पनि रिफाइन्ड भयो, त्यो पनि हाइली प्रोसेस्ड हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ सकेसम्म अभोइड गरेर add fiber in your diet होइन। फाइबर भनेको चाहिँ प्लान्टबाट आउँछ, जस्तै साग भयो होइन, अब काँक्रो, मुला, गाजर होइन, लाइक यो सबै ब्यालेन्स्ड गरेर चाहिँ फाइबरलाई चाहिँ अलिक बढी ठाउँ दियो भने अनि प्रोटिनलाई ठाउँ दियो भने चाहिँ एकदम राम्रो बडी हुन्छ कि हाम्रो, लाइक हेल्थ चाहिँ झनै राम्रो हुन्छ।
यस। त्यो चाहिँ I think मैले पनि I think I should try myself. I'm definitely telling this thing के अरे मेरो फ्यामिलीलाई पनि होइन, because हो तपाईँले भनेको चाहिँ राइट हो, त्यो खाना नै धेरै हुन्छ नि त प्लेटमा, खाना खाऊँ भन्न बित्तिकै the first thing is rice नै पाइल अप गरेर होइन राखेको हुन्छ।
हो, खाना धेरै हुन्छ,
So I think that this is
plus plate पनि हामीले चाहिँ एउटा साइकोलोजिकल थिङ हो अरे कि, अब प्लेट ठुलो राखेर खायो भने अब जति भरे पनि पुग्दैन नि त, because त्यो खाली खाली देख्छ नि त।
okay,
plus हामी के खाली देख्यो भने त खाऊ न, अब मम्मीहरू अब घरमा सबैले त्यही त हो नि, ए थप अझै पुगेन पुगेन खाऊ भन्नुहुन्छ नि त।
भन भन, यस,
तर त्यो त जति चाहिन्छ आफ्नो बडीलाई त्यति खाने हो। प्लस प्लेट जति ठुलो भयो त्यति चाहिँ हामीले खाएको छैन जस्तो लाग्छ अरे कि। So the smaller the plate, अलिक मिडियम साइजको प्लेट लिनुभयो भने तपाईँले अब खानाहरू सबै लाइक प्लेट गरिसकेपछि ठिक्क हुन्छ अरे कि।
A okay, ठिक्क दिन्छ हो, ट्रु ट्रु
त्यही त्यो पोर्सन कन्ट्रोलको चाहिँ एउटा हुन्छ नि ट्याक्टिक्स चाहिँ त्यो पनि हो एउटा।
ट्याक्टिस नि। वाउ। अनि हामी नेवारी भोजमा तपाईँको भिडियोहरू पनि हेरेको थिएँ, लाइक यो मोर इन्टु नेवारी भोए होइन, so that's a good thing.
नेवार
हामीले त्यो पातको प्लेटमा पनि खाएर हुन्छ, त्यो चाहिँ तपाईँलाई कतिको फ्रुटफुल लाग्छ?
फ्रुटफुल होइन, मलाई त एकदम मिठो लाग्छ
मिठो। नो, the I mean त्यो पोर्सन जति चाहिँ हामीले खान्छौँ नि, the way that is presented or हामीले नर्मली खान्छ।
त्यो पनि। That's a very great balance diet food होइन। तर त्यसमा हाम्रो के हुन्छ नेवारहरूको भन्दाखेरि बफेलो मिट हुन्छ होइन, अब बफ मिट चाहिँ बढी हुन्छ।
ए ओके,
रेड मिट भनेको चाहिँ खासै त्यति राम्रो चाहिँ मानिँदैन, although it is a source of protein होइन। रेड मिटले चाहिँ डिफ्रेन्ट काइन्ड अफ हेल्थ इम्प्याक्ट्सहरू चाहिँ गर्छ नै कि।
ए okay okay,
So if your BP high छ होइन, हाइपरटेन्सन भन्छौँ हामी, त्यो छ होइन, अब फ्यामिलीमा पहिला अब क्यान्सरको कुनै हिस्ट्री छ भन्ने चाहिँ सकेसम्म रेड मिट चाहिँ अभोइड गर्नु भन्नुहुन्छ कि।
ए
सो रेड मिट चाहिँ not the best होइन, त्यसमा चाहिँ फ्याट पनि हुन्छ, धेरै फ्याट कन्टेन्ट हुन्छ रेड मिटमा। सो त्यो चाहिँ हाइली हेल्दी चाहिँ म भन्दिनँ होइन। तर जस्तै अब चिउरा हुन्छ अनि अचार हुन्छ, अब डिफ्रेन्ट बारा
ए ओके, त्यो त यस्तो डिलिसियस हुन्छ त खान मन लागिहाल्छ है।
हुन्छ, प्रोटिन भयो होइन, डिफ्रेन्ट आइटम्सहरू हुन्छ। तर त्यही हो प्रब्लम, हाम्रो पोर्सन कन्ट्रोल हुँदैन। जति पेटले नअटेसम्म होइन, त्यो उठ्न नसकेसम्म, चल्न नसकेसम्म हामी खान्छौँ नै कि।
हो।
So that's the problem there. नत्र हाम्रो फुडमा त्यस्तो प्रब्लम होइन। एउटा भनेको अर्को चाहिँ मैदा चिनीको कुरा त मैले गरिहालेँ, तेल पनि हो बढी, हामी तेल पनि धेरै युज गर्छौँ। सो
अनि यो खाली पेटमा हामीले दुध चिया खान्छौँ नि त, त्यो चाहिँ वर्स्ट, खाली पेटमा चाहिँ खानै हुँदैन।
त्यो त वर्स्ट, त्यो त वर्स्ट हुँदैन, त्यो एकदम वर्स्ट हो, एकदमै वर्स्ट।
ए ओके, अहिले त यो चियाको ट्रेन्ड पनि एकदम धेरै बढेको छ नि त, जताततै चिया।
चिया माया, चिया झन् चिया।
Yes, I don't, yeah, every घरमा धेरै छ होइन। सो त्यो चाहिँ लाइक बिहान चाहिँ खानु हुँदैन, पछि चाहिँ it's okay या त्यो कस्तो हो?
त्यो पनि सबै कुरामा चिनी भनेको बढी खायो भने के हुन्छ, गुलियो आएर वाक्क लाग्छ नि त। त्यही नै हो कि हामी दुधको चिया खान मन लाग्छ, दिनको 4-5 कप पनि जति पनि जान्छ, दिनको 1 कप खानु के पनि फरक पर्दैन कि, दुध हुन्छ त्यसमा होइन।
ओके, हो।
अनि अब त्यसपछि अर्को चिनी हुन्छ धेरै, त्यसले चाहिँ अलिक प्रब्लम गर्छ कि, अलिक गट रिलेटेड इस्युजहरू गर्छ होइन। ठ्याक्कै ग्यास्ट्रिक नै गर्छ भने सबैलाई अलिक ग्यास्ट्रिक भएको जस्तो, अलिक अपच भएको जस्तो हुनसक्छ, इन्डाइजेसन चाहिँ डेफिनेटली हुन्छ होइन। तर यसले चाहिँ ग्यास्ट्रिकै गराउँछ भन्ने चाहिँ त्यस्तो स्टडी चाहिँ खासै छैन होइन। तर सकेसम्म 1 कप खाए पुगिहाल्यो त।
सो डे टु डे लाइफमा त्यो डेको ड्युरेसनमा चाहिँ खाँदा चाहिँ त्यस्तो खासै इफेक्टिभ नहुने, तर बिहान खाली पेट खाँदा चाहिँ it's a little worse.
बिहान मैले भने नि अघि न, हाम्रो बेसल भनेको एउटा नर्मल लेभल इन्सुलिन एउटा सर्टन बेसमा गएर हुन्छ, दुध चिया खायो स्वाट्ट बढ्छ, फेरि क्रेभिङ्स, सो इन्सुलिन स्पाइक हुन्छ, ग्लुकोज कन्ट्रोल हुँदैन भन्ने हिट गर्ने,
ए ओके, त्यसले चाहिँ हिट गर्ने भयो। ए, अनि त्यो हिट गरिसकेपछि बडीले अझै माग्ने भयो त्यो भन्नाले अर्को एक खाम जस्तो लाग्ने भनेवाला त्यो त्यही हो।
अझै माग्ने भयो, अझै केही खाऊँ, सो अझै क्रेभिङ्सहरू चाहिँ झनै बढ्ने भयो कि।
ए ओके, अनि त्यो जति खायो त्यति बढ्ने हो कि त्यो आफूले आफूले लाइक ओके my body मागिरहेको हुन्छ नि त, त्यो झन् झनै खानु मन लाग्छ, अब चाहिँ I need to stop भनेर चाहिँ त्यो आफूले आफै सेल्फ रियलाइज चाहिँ गर्नु।
सेल्फ रियलाइज भन्दा पनि बिहान चाहिँ सुगर चाहिँ अभोइडै गर्नु पऱ्यो कि। अनि क्रेभिङ हुन्छ, मुड स्विङ्स हुन्छ, केही नखाएसम्म अलिक दिक्क लागेको जस्तो हुन्छ नि, चित्त नबुझेको जस्तो, त्यस्तो हुनसक्छ कि।
ए सो तर हामी नेपालीहरूको त हाम्रो ब्रेकफास्टमा
चिया
चिया अनि त्यो अघि तपाईँले भन्नुभयो त्यो गुवारमरी, अनि बिहान मर्निङ वाक गएर हुन्छ नि एक पोका
आज कता गयो मर्निङ वाक भन्दा नि अरू गुवारमरी पुरै जति क्यालोरी बर्न गर्यो हिँड्दाखेरि त्योभन्दा डबलको पनि ट्रिपल।
आउँछ नि झोलाभरि गरमरी हो, डबल लिएर आएर हुन्छ। अँ त्यो ग्वारमरी अनि त्यो तातो तातो जेरी सुवारी त्यो सबै बोकेर घर ल्याएर हुन्छ नि, आफू मर्निङमा गयो परिवारलाई पनि झन् त्यो खुवाएर हुन्छ।
कहिलेकाहीँ खानु त केही पनि हुँदैन होइन, त्यसलाई चाहिँ ह्याबिट बनाउनु भएन भनेको हो कि। मोडरेसन गर्ने हरेक कुरामा मोडरेसन is कि। अनि त्यसपछि त्यसलाई गिल्टी प्लेजरको रूपमा लिनु पऱ्यो कि, लाइक यो खाँदा त आज एक दिन नर्मल हेल्थ इस्युज केही नभएको मान्छेको कुरा गर्दैछु, फेरि जसको डायबिटिज छ, फेरि ब्लड प्रेसर हाई छ।
कहिलेकाहीँ चाहिँ आज एक दिन खा।
एउटा फनी क्या कुरा, एकजना मेरो आफन्त चिन्ने हजुरआमा पर्ने कि डायबिटिज रहेछ उहाँलाई होइन, अनि उहाँको डायबिटिजको जुन रेगुलर चेकअप गरेर आएको त्यो पनि नर्मलभन्दा एकदम हाई हाई रहेछ। अनि डक्टरले चिनी नखानु भन्नुभएको रहेछ, ठिक छ उहाँले चिनी छोड्नुभयो। उहाँले कहाँ सुन्नुभएछ कि गुड छ नि सक्खर, सक्खर चाहिँ एकदम राम्रो हो भनेर उहाँले सुन्नुभएछ कि।
ओ नो ला अह
अनि then she started adding 2-3 table spoons होइन चिनी, के अरे सक्खर उहाँको चियामा कि।
अह
अनि अस्ति मैले कुरा गर्दाखेरि अनि कस्तो छ तपाईँलाई भन्दा अझै कन्ट्रोल भएको छैन, मेरो डायबिटिज अझै कन्ट्रोल बेस लाइनमा आएको छैन भन्दै हुन्थ्यो नि। अनि के खानुहुन्छ तपाईँले भन्दा नि म चिया खान्छु भनेर भन्नुभयो कि ए चिनी नभएको त होला नि भनेर भनेको। अनि होइन म सक्खर राखेर खान्छु भने कि ए सक्खर पनि that's fine होइन, एक चम्चा ओके भने, तर कति राख्नुहुन्छ भनेको त 2-3 चम्चा सक्खर जान्छ अरे कि। त्यो भनेको त एक किसिमको सुगर नै त हो नि त बडीको लागि त।
हो।
रिफाइन्ड सुगरभन्दा गुड चाहिँ अलिक बेटर हो, तर it's still sugar कि।
अब त्यो 2-3 चम्चा त है,
त्यो भनेको जे नगर भन्यो त्यही गरेको भयो कि, डबल गरेको भयो कि।
त्यो पनि डबल। ए ओके, सो त्यसले पनि इफेक्ट चाहिँ पार्छ।
हाम्रो मिथ हुन्छ कि सोसाइटीमा, अब मान्छेले हेल्दी अप्सन चुज गरिरहेको भन्छ, तर साँच्चैकैमा त्यो हेल्दी हुँदैन कि। त्यो हेर्दा मात्रै सेतोलाई कालो मैले चिनी खाएँ बेटर भयो भनेर सोध्छ, तर त्यस्तो चाहिँ भइरहेको हुँदैन कि।
यस्तै यस्तै एक्सपिरियन्स तपाईँको अरू केही fun fact, fun experience like त्यो चाहिँ नगर भन्यो त्यो चाहिँ गरेर अनि फेरि फलोअपको लागि आउँदाखेरि चाहिँ लाइक you found it, आ यो त नगर होला, त्यो चाहिँ केही छ?
एकचोटि म उता पोखरामै हुँदा मेरो इन्टर्नसिप चलिरहेको बेला एकजना अङ्कल हुनुहुन्थ्यो कि, ओबिस होइन, पेसेन्ट आउनुभएको थियो ओबिस, अनि उहाँले प्रेसर पनि एकदम हाई होइन। अनि त्यसपछि उहाँसँग एकदम अब गफसफ गर्दै काउन्सिलिङ गरिरहेको थिएँ कि अब के के खानुहुन्छ खानु हुँदैन भनेर। अब प्रेसरको बेला पनि हाम्रो ड्यास डाइट भन्छौँ कि, त्यसमा चाहिँ अब डायबिटिज रिलेटेड, हाइपरटेन्सन रिलेटेड होइन, यो ब्लड प्रेसरको लागि कसरी कन्ट्रोल गर्ने, डायट यस्तो खानु, नुन कम खाने होइन, अनि त्यसपछि चिल्लोहरू कम खाने भनेर म जो सम्झाउने थिएँ, रिफाइन्ड फ्लावर सुगरहरू त्यस्तो नखाने, एक्सर्साइजहरू गर्ने सब सम्झाएँ होइन। अनि त्यसपछि ए ल हुन्छ, म सबै हुन्छ, सबै कस्तो हुन्छ हुन्छ भने नि ठ्याक्कै ढोका पुगिसक्यो, रक्सी चाहिँ कतिको खानुहुन्छ अरे कि। अब
प्रायोरिटी।
प्रायोरिटी उहाँले रक्सी चाहिँ छोड्न नसक्ने अरे कि। अब त्यसरी त सबै माइनसमा गयो नि त, भनेको कुराहरू जति आफूलाई कन्ट्रोल गरेको कुराहरू जति सबै।
ए ओके, ओके। रक्सी खानु पनि is there certain age, like यो एजपछि चाहिँ अब चाहिँ बन्द गर्नुपर्छ भन्ने के त्यस्तो केही छ?
रक्सी भन्ने कुरा नखाएकै राम्रो होइन। कहाँ अब म डक्टर भएर रक्सी त हुन्छ हुन्छ रक्सी भन्ने त मिल्दैन नि त।
ओके। तर क्युरियोसिटी हुन्छ नि त, लाइक किनभने सर्टेन एज पुगिसकेपछि इभन मेरो टोलको मान्छेहरू लाइक त्यो दिनदिनै खाएर हिँड्नेहरू पनि छ, अनि सर्टेन एज पुगेपछि चाहिँ they have like severe health इस्युजहरू के, जसले चाहिँ लाइक कस्तो स्केरी पनि बनाउँछ नि त, उनीहरूको डेथ भएको पनि देखाएको छु। अनि यस्तो सिभियर लेभलमा that nobody could imagine के, हेर्दाखेरि हिष्टपुष्टै देख्छ, बट then उसको त्यो ड्रिङ्किङ ह्याबिटले गर्दाखेरि चाहिँ उसलाई भित्रैदेखि इफेक्ट गरिरहेको चाहिँ हुँदो रहेछ। सो यस्तो बेला चाहिँ किन होला भन्ने क्वेसन पनि रेज हुन्छ नि त। अनि एल्कोहलै हो भन्ने पनि हुँदैन मेबी कहिलेकाहीँ, बट बाहिर देख्ने मान्छेहरूले त खाएर हिँड्छ भनेर भनिदिन्छ नि त। सो त्यो चाहिँ के कसरी हो त्यो चाहिँ?
हामीले पोइजन खानै पर्दैन कि, एल्कोहल is a poison भन्छु कि म, because यति धेरै हेल्थ रिलेटेड इस्युज, अब त्योसँग अझै चुरोट पनि समाइदियो भने त सक्यो।
यस,
Best combo for the all डिजिजको कजेसहरू के। स्मोकिङ त झनै भयो होइन, एल्कोहलमा पनि अब ओकेजनल ड्रिङ्कर भनेको 2 हप्तामा एकचोटि, महिनाको एकचोटि खानेले बडीले पचाउँछ पनि होइन, त्यति धेरै हेल्थ इम्प्लिकेसन्सहरू पछि नराम्रो कन्सिक्वेन्सेसहरू हुँदैन। तर दिनकै अब 2 क्वार्टर जान्छ मेरो भन्नेहरूको त एउटा भनेको
हो, त्यो अझ त्यो नखाइ निन्द्रै लाग्दैन वाला।
एउटा भन्छ हामी I opener भन्छौँ क्या, आँखा खुल्छ बिहान उठ्ने बित्तिकै रक्सी होइन, I opener ड्रिङ्करहरू हुन्छ।
ए
सो एल्कोहलिजम पनि एकदमै धेरै नै छ, because हाम्रो नेपालमा त रक्सी भने यस्तो इजिली अभाइलेबल कुरा हो क्या, अझै लोकल त झन् जता पनि अभाइलेबल हुन्छ होइन।
यस, हो,
यो एल्कोहलले गरेर मान्छेमा प्रब्लम हुने अनि फ्यामिली रिलेटेड इस्युजहरू हुने त एकदमै धेरै छ क्या।
यस,
हामी एडिएस भन्छौँ क्या, एल्कोहल डिपेन्डेन्ट सिन्ड्रोम भन्छौँ होइन। यो एल्कोहल डिपेन्डेन्ट सिन्ड्रोममा अब दिनकै उसलाई रक्सी चाहिन्छ नै होइन, सुते पनि चाहिन्छ, उठे पनि चाहिन्छ, जे खाए पनि चाहिन्छ, हल्लिँदै हिँड्छ। रक्सी छोड्ने बित्तिकै उसलाई एक्सट्रिम गाह्रो हुन्छ, मान्छे पुरै चेन्ज हुन्छ होइन, उसले आवाजहरू सुन्न थाल्छ होइन, अब हेलुसिनेसन्सहरू हुन्छ, हात थरर काम्छ होइन।
हो,
अनि त्यस्तो मान्छेले फेरि होइन अब रक्सी छोड्यो, त्यस्तो अब रक्सी क्रोनिकली रक्सी खाने मान्छेले रक्सी कम्प्लिटली छोड्यो, झट्टै छोड्यो, अब सुधार्नु पऱ्यो यसलाई भनेर घरले छोड्यो, छोड्न दियो भने उसले त्यो ह्यान्डलै गर्न सक्दैन कि।
त्यो झट्ट छोड्यो।
अनि त्यसको औषधि के हो भन्दाखेरि उसलाई रक्सी दिने कि, अलिकता रक्सी दिएपछि कम्प्लिट फाइन हुन्छ कि फेरि के।
ए ए हो, have you dealt with यस्तो खालको
यस, अब यसलाई एकदम गाह्रो भयो, एकदम गाह्रो भइसक्यो भनेको हुन्छ होइन।
पेसेन्ट?
अनि त्यसपछि अलिकता रक्सी दियो भने चाहिँ घरमा उहाँहरूले हिस्ट्री भन्नुहुन्छ कि, अनि कम्प्लिटली ठिक भयो भन्छ कि, अनि रक्सी त औषधि रहेछ भनेर फेरि अब फेरि कन्टिन्यू के। सो त्यो नेगेटिभ इम्प्याक्ट्समा अझै त्यो थपिसकेपछि मान्छेले बुझ्ने एउटा तरिका भयो कि त्यो भनेको।
ए ओके,
सो अब एल्कोहल डिपेन्डेन्ट सिन्ड्रोम हुन्छ, डिफ्रेन्ट प्रब्लम्सहरू हुन्छ होइन, मेन्टल हेल्थ इस्युजहरू आउँछ। अर्को भनेको हाम्रो लिभर फेलियरमा जान्छ होइन, सिरोसिस अफ लिभर भन्छ, सिरोसिस हुन्छ, पेटमा पानी जम्ने भनेर एकदम पेट ठुलो फुलेर आउँछ होइन।
हो हो,
त्यस्तै हुँदा हुँदै चाहिँ रक्सीले चाहिँ के गर्छ भन्दाखेरि लिभर फेलियर भएर सिरोसिस भएर चाहिँ हाम्रो ब्रेनमा पनि इम्प्याक्ट पार्छ कि।
ए
सो मान्छे आफ्नो टोटली पर्सनालिटी नै चेन्ज हुने होइन, अनि मान्छे अब बोल्न नसक्ने, कोही कोमामै जान सक्ने होइन, टोटल मान्छे पागलपन जस्तो देख्छौँ नि हामीले, totally different from the normal situation होइन, त्यस्तो चाहिँ हुनसक्छ कि। हेपाटिक एन्केफालोप्याथी भन्छ कि, जसले गर्दाखेरि अब रक्सीले गर्दाखेरि तपाईँको सिरोसिस भयो होइन, लिभर चाहिँ फेलियर भयो, लिभर फेलियरले गर्दाखेरि चाहिँ ब्रेन पनि पुरै सुन्निएर सुन्निन थाल्छ कि। सो एकदमै डरलाग्दो डरलाग्दो इफेक्ट्सहरू चाहिँ रक्सीले आउँछ नै।
तपाईँले यस्तै यस्तै केसहरू ह्यान्डल पनि गर्नुभएको छ?
आइसियुमा त टनाटन हुन्छ यस्तो केसेसहरू, टनाटन हुन्छ। अनि टोटली अब डिलेरियम भन्छौँ कि हामी, मान्छे अचेत अवस्थामा हुने होइन, के गरिरहेछ कसो गरिरहेछ के पनि थाहा हुँदैन होइन। सो ट्रिटमेन्ट पनि त्यही अनुसार गाह्रो हुन्छ, मुखबाट रगत छाड्ने जस्तो होइन, विभिन्न प्रब्लमहरू चाहिँ धेरै आउँछ कि। सो रक्सी कति एजलाई खाने पनि त्यो पनि कसैले नखाएकै राम्रो, कि त ओकेजनली खाने, आफ्नो लिमिट कति हो त्यो थाहा हुनु पऱ्यो नि त। सो त्यही अनुसार चाहिँ रक्सीलाई चाहिँ कसरी लिने हामीले भनेर ओकेजनली ड्रिङ्कर हो भने कति खाने भन्ने सोच्नुपर्छ, आफ्नो लिमिट कति हो।
तर सकेसम्म नखाएकै सजेस्ट, नखाएकै राम्रो।
एभ्री डे सकेसम्म नखाएकै राम्रो, त्यो I won't suggest यो एजले खाऊ है भने चाहिँ नो नो।
नो, ओके ओके, अब यो त भइ नै हाल्यो होइन तपाईँको। अब यो आफ्नै प्रोफेसन बाहेक पनि हजुरले आफ्नो सोसियल लाइफमा पनि हजुरले भ्लगिङहरू गर्नुहुन्छ। सो डिफ्रेन्ट फिल्ड छ नि त तपाईँको। सो यस्तै डिफ्रेन्ट फिल्ड अरू मान्छेहरूलाई पनि छ, लाइक अरू पिपलहरूलाई पनि डिफ्रेन्ट फिल्डमा काम गर्ने रहर हुन्छ या इन्ट्रेस्ट हुन्छ होइन। सो यस्तै डिफ्रेन्ट प्यासन र डिफ्रेन्ट फिल्ड फलो गर्नु हुने मान्छेहरूलाई चाहिँ तपाईँले के एडभाइस दिनुहुन्छ?
सो अब मेन कुरा भनेको चाहिँ टाइम म्यानेजमेन्ट हो। आफूले केही कुरामा इन्ट्रेस्ट छ भने चाहिँ गो फर it भन्छु। अब म अब पहिलादेखि नै अब कलेज टाइममा पनि I used to be very active in all kinds of fields के। अब म आफ्नो पढाइमा पनि फोकस त्यो छँदैछ होइन। अब म रोट्र्याकमा पनि जोइन गरेँ, त्यहाँ पनि म एक्टिभली इन्भल्भ हुन्थेँ होइन। डिफ्रेन्ट हाम्रो सोसल सर्भिसको कामहरू हुन्थ्यो, प्लस फेलोसिप हुन्थ्यो, म त्यहाँ पनि जान्थेँ। म बास्केटबल पनि एकदम खेल्छु कि, अनि बास्केटबल पनि खेल्न मन लाग्ने।
Oh wow.
सो केही स्पोर्ट्स इभेन्टहरू भयो भने म त्यहाँ पनि पुग्थेँ, अनि म एमसी पनि गर्थेँ, म त्यहाँ पनि पुग्थेँ। सो सबले ल कसरी भ्याइरहेछ तिमी जस्तो हुन्थ्यो कि, किनभने त्यो एकै दिनमा सबै कुरा हुँदैन नि त। अरूले कोहीले सोध्छ कि एकै दिनमा सबै गरेको हुन्छ, कसरी पढ्छ, कसरी के गर्छ भनेर। प्लस आजकल यो टिकटकमा पनि डक्टरहरू भाइरल भइरहेछ नि होइन, डक्टर शशाङ्क, डक्टर अनिकेत भन्ने होइन, उहाँहरूलाई पनि हेरौँ न, काम पनि गरिरहेछ होइन, अनि plus they are also doing what they love।
Yes. Yes.
अब Voice over गर्नुहुन्छ, अब लिपसिङ गरेर डान्स गर्नुहुन्छ, त्यो भनेको सबै भनेको आफ्नो फोकस अफ इन्ट्रेस्ट हो होइन।
Yes.
कसैले केही गर्न मन लाग्छ भने त्यो गर्ने नै हो कि, किनकि अहिले नै हो टाइम गर्ने। अनि आफूले के गर्न मन लाग्छ भने अब कसरी स्टार्ट गर्ने, मलाई एकदम यो पर्स्यु गर्न मन लागिरहेछ, अब भनौँ न कन्टेन्ट क्रिएसनै गरिराख्नु मन लागेको छ भने हेर्नुहोस् अरूले पनि कसरी के गरिरहेको छ भनेर होइन, आइडियाज लिनुहोस् होइन।
Idea चाहिँ लिनु।
अनि त्यसपछि जस्ट गो फर it, आफूलाई जे मन लाग्छ गर्ने हो।
अहिले त झन् I think सबैको हातमा फोन छ होइन, सेलफोन छ। सो आफ्नो प्यासन फलो गर्नलाई चाहिँ they don't need to think twice भन्छु।
right,
यस, रोट्र्याकको जर्नी पनि, म पनि रोट्र्याकमा इङ्गेज छु अनि I think it's a beautiful journey रोट्र्याकमा because you get to learn so many things, network with so many people होइन। अनि कनेक्सन बिल्ड हुँदाखेरि, नेटवर्क बिल्ड हुँदाखेरि, त्यो बन्डिङ बढ्दाखेरि चाहिँ अझै जाम जाम त्यो इभेन्टहरूमा है, अझै त्यो फेलोसिपहरूमा चाहिँ इङ्गेज हुँ जस्तो पनि लाग्दो रहेछ।
हो,
अनि अझ तपाईँले भने जस्तै एकै दिन हुँदैन त्यो होइन, डेफिनेटली त्यो त टाइम फ्रेम छुटेको हुन्छ नि, त्यो टाइम फ्रेममा चाहिँ आफू अभाइलेबल हुनु पऱ्यो।
एक्ज्याक्टली, एकै दिन हुँदैन।
अनि त्यसरी नै I think आफ्नो त्यो टाइम फ्रेम तपाईँले भने चाहिँ time management also one of the very important thing.
त्यही त, काम, पढाइ, आफ्नो फोकस अफ इन्ट्रेस्ट, साथीभाइ सबै चाहिन्छ जस्तो लाग्छ कि मलाई। मोनोटोनस भएर बसेर चाहिँ आफूलाई नै केही ग्रोथ चाहिँ हुँदैन कि। सो जे गर्न मन लाग्छ, अब जथाभावी गर्ने त होइन, जे गर्न मन लाग्यो त्यही गर्ने भनेर होइन। तर अब आफूले केही इन्ट्रेस्ट छ, अब केटाहरूको पनि त हुन्छ नि त, अब फुटसल टाइम भनेर एउटा फोकस्ड, अब विकमा यति टाइम भनेर हुन्छ। सो त्यसमा कति धेरै स्किल्स पनि डेभलप हुन्छ, आफूलाई फिजिकली पनि राम्रो हुन्छ, साथीभाइ पनि भेटघाट हुन्छ।
Develop हुन्छ हो।
That's also very important कि मान्छेले डक्टर हो भन्दामा यो खालि किताबको किडा हो भनेर मात्रै सोध्छ कि किताब किताब किताब, त्यो बाहेक उसले दुनियाँ देखेको हुँदैन भन्ने खालको सोच हुन्छ नि त। तर मलाई चाहिँ पर्सनली चाहिँ I want to be out everywhere कि। अहिले त अब टाइम अलिक मलाई म्यानेज गर्न गाह्रो हुन्छ, because हाम्रो पढाइ पनि एकदमै रिगरस हुन्छ नि त, कोर्स धेरै हुन्छ, पढ्नुपर्ने कुराहरू धेरै हुन्छ, प्लस अब कन्टिन्यू लर्निङ हुन्छ कि। आज पढ्यो, यो सक्यो, मैले अब म ग्रेजुएट भएको अब 2 वर्ष भयो, 2 वर्षभन्दा अगाडि मैले जति पढेँ त्यति पढेँ, अब मैले पढ्नु पर्दैन भन्ने हुँदैन कि। अब रिसेन्ट एडभान्सेसहरू भइरहेको हुन्छ, प्लस पुरानो नलेज पनि मैले ब्रसअप गरिराख्नु पर्ने हुन्छ, पढिराख्नु पर्ने हुन्छ नि त। सो त्यो कारणले चाहिँ अलिकता गाह्रो हुनसक्छ लाइक मेडिकल फिल्डमा भएकोहरूलाई, तर सक्दै नसक्ने भन्ने चाहिँ होइन, डिपेन्ड्स अपन your choice के, आफूले कसरी गर्ने भन्ने चाहिँ हो कि।
अनि अल्सो मेबी कुन ठाउँमा चाहिँ आफूले चाहिँ कति टाइम दिने है, आफ्नो अभाइलेबिलिटी चाहिँ कतानिर चाहिँ सो गर्ने र कता चाहिँ नगर्ने, that also means a lot है।
एक्ज्याक्टली, त्यही त
म आफै पनि रोट्र्याक अनि वर्क अनि कलेजमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ डिसिजन लिन गाह्रो हुन्छ कि यता जाऊँ कि उता जाऊँ। अनि रोट्र्याकमा हुँदा चाहिँ झन् एक दुईवटा इभेन्ट एकै दिनमा पनि पर्छ नि त, कति धेरै यता पनि जानु मन लागिरहेको हुन्छ, उता पनि जानु मन लागिरहेको, बट it's on you चाहिँ कता कता जाने, अनि आफूमा भर पर्छ जस्तो लाग्छ।
हो, त्यही त, चुज गर्ने हो। So before your 30s, like 35 नै त हो नि, म्याक्सिमम् आफ्नो ब्रेन युटिलाइज गर्ने, अनि म्याक्सिमम् आफ्नो कनेक्सन्सहरू डेभलप गर्ने होइन, आफ्नो स्किल्सहरू नयाँ झन् सिक्ने होइन। सो प्लेटफर्म नभएको पनि त होइन नि, जति पनि छ नि। अब हामी काठमाडौँ जस्तो ठाउँमा छौँ, हामीलाई के सिक्न मन छ त्यही सिक्न सक्छौँ कि। सो जति पनि हामीले आफूले आफूलाई एक्सप्लोर गर्न सक्छौँ, आफ्नो नलेजलाई चाहिँ एक्सप्यान्ड गर्न सक्छौँ कि।
सो यो बाहेक चाहिँ हजुरको फिल्डमा अब डिफ्रेन्ट पेसेन्टहरू आउँछ नि त, जुन पनि लेभलको पेसेन्टहरू आउँछ होइन, कसैको सिभियर हुन्छ, कसैको नर्मल पनि हुन्छ। सो त्यस्तो पेसेन्टहरूसँग डिल गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मेन्टली कतिको च्यालेन्जिङ छ, कतिको ड्रेनिङ हुन्छ तपाईँ?
अब मेडिसिनमा चाहिँ like every day is a learning process के। अनि हरेक दिन नयाँ मान्छेलाई भेटेर लाइक नयाँ पेसेन्ट्सहरूसँग डिल गरेर मान्छेसँग कसरी डिल गर्नुपर्छ भनेर पनि थाहा हुन्छ होइन। अब कति अब ओपिडीमा बस्न चाहिँ मलाई एकदमै रमाइलो लाग्ने कि, सो नयाँ नयाँ हर घर घरकी कहानी निस्किन्छ नि त, अनि त्यो सुन्न अनि हरेक अब च्यालेन्जेस प्रब्लम्सहरू सुन्न चाहिँ लाइक मेरो लाइफ अनि हाम्रो नर्मल अब लाइफ भनौँ न, यो कस्तो केही पनि छैन रहेछ दुःख जस्तो खालको लाग्ने कि। Because अब मेन्टल हेल्थको मान्छेको प्रब्लम्सहरू सुन्यो भने मल्टिपल प्रब्लम्सहरू, यति धेरै प्रब्लम्सहरू हुन्छ होइन। अनि त्यो सुन्दाखेरि चाहिँ आफ्नो लाइफदेखि पनि ग्रेटफुल चाहिँ फिल हुँदो रहेछ होइन। अनि अब एकदम सिरियस कन्डिसनमा भएको आइसियुमा भएको बिरामीहरूसँग पनि डिल गर्नुपर्छ होइन। त्यो हेर्दाखेरि चाहिँ फेरि आफ्नो लाइफ कति प्रेसियस रहेछ भनेर चाहिँ बुझ्छौँ कि every day such a challenge के हामी we should feel blessed to be healthy होइन। म हेल्दी छु, म एभ्री डे म हिँडडुल गर्न सकिरहेको छु भनेर चाहिँ एकदमै ग्रेटफुल फिल हुन्छ होइन। अर्को कुरा भनेको अब मेन्टली ड्रेनिङ भनेर त डेफिनेटली ड्रेनिङ हुन्छ होइन। एक त पेसेन्स लेभल चाहिँ आफ्नो च्यालेन्ज गरिरहेको हुन्छ because you have to keep a smile on your face with all the patients you look, नत्र त कस्तो ठुस्स परेको, कस्तो बोल्ने सोमत नभएको, कस्तो नराम्रो डक्टर रहेछ भनेर जस्तो आफ्नो इमेज पनि राख्नु पऱ्यो।
Yes. Yes.
अनि फेरि हाँस्दा हाँस्दा आफूले पनि अलिक गाह्रो हुन्छ नि त भनौँ न।
ला हो, because आफ्नो पनि पर्सनल लाइफलाई साइडमा राखेर you have to smile and stand there.
so right, तर every day is such a wonderful learning process के। नयाँ नयाँ कुराहरू सिक्न पाउँछौँ होइन। जति पढेछौँ, जति किताबमा मात्रै हामी केसहरू हेर्छौँ नि, त्यो रियल लाइफमा हेर्दाखेरि ए टु जेड यो केस ओहो मैले पढेको सबै मिल्दो रहेछ भन्ने त्यो मान्छेमा प्रेजेन्ट भएर आउँदाखेरि चाहिँ झन् फेसिनेटिङ लाग्दो रहेछ कि होइन। प्लस अब मान्छेको च्यालेन्जेसहरू सोच्दाखेरि सुन्दाखेरि पनि हुन्छ नि, आफू चाहिँ एकदमै we have to be thankful भनेर फिल हुन्छ। अनि अर्को भनेको चाहिँ डेथलाई हामीले कति नजिकबाट देखेको हुन्छौँ कि मेडिकल पर्सनल्सहरू सबै डक्टर नर्स होइन, जति पनि हस्पिटलमा काम गर्नुहुन्छ, स्पेसली आइसियु क्रिटिकल केयरमा काम गर्नुहरूले चाहिँ एभ्री डे कतिवटा डेथहरू देखिराख्नु भएको हुन्छ कि। अनि सुरुमा म इन्टर्नसिपमा हुँदाखेरि होइन, फर्स्ट टाइम म न्युरो सर्जरीको आइसियुमा म थिएँ कि। अनि एकजना पेसेन्ट हुनुहुन्थ्यो, 22 वर्षको लेडी हुनुहुन्थ्यो कि, उहाँको चाहिँ हेड इन्जुरी भएर होइन अपरेसन गरेर 7-8 डेमा बित्नु भयो कि। उहाँको बर्थडेभन्दा 2-3 अगाडि दिनदेखि अगाडि चाहिँ बित्नु भयो कि। मेरो लागि त्यो फर्स्ट डेथ थियो कि। अनि मलाई कोपअप गर्न एकदमै गाह्रो फिल भएको थियो कि, लाइक एकदम म इमोसनल भएको थिएँ। मैले फर्स्ट त्यो डेथ सर्टिफिकेट लेख्ने कामहरू फर्स्ट टाइम थियो त्यो मेरो लागि होइन।
You did it yourself?
अनि उहाँलाई रिससिटेट गर्ने हामी सिपिआर भन्छौँ होइन, मुटु थिच्ने कामहरूदेखि लिएर त्यो अब सिक्ने एउटा जर्नी थियो मेरो लागि। अनि फर्स्टमा चाहिँ एकदमै एकदमै पेनफुल फिल हुँदो रहेछ कि, लाइक आफ्नो मान्छे मैले हेरिरहेको यस्तो बित्नु भयो भने एकदमै नराम्रो लाग्ने। प्लस अब उहाँको फ्यामिलीलाई भन्नु पऱ्यो होइन, बित्नु भयो भनेर, त्यो कसरी कोपअप गर्ने, कसरी उहाँहरूको रियाक्सन हेरेर लिने होइन, you have to sympathize, empathy हुनु पऱ्यो आफ्नोमा, त्यो पनि सिक्ने कुरा रहेछ कि। सो त्यो हामीलाई किताबले चाहिँ कहिले पनि सिकाएन कि होइन।
True.
अब 5.5 वर्षको एमबिबिएस कोर्स हुन्छ कि, त्यसमा डेथसँग कसरी रिलेट गर्ने होइन, डक्टर पेसेन्ट रिलेसनसिप भन्ने त हामीले पढ्थ्यौँ, तर यस्तो कुरा कसरी सिक्ने भनेको काम गरेर सिक्दो रहेछ कि।
त्यो फिजिकली फिल्डमा अभाइलेबल भएपछि चाहिँ you got to learn so many things.
अब अनि इमर्जेन्सीमा पनि फ्याट्ट लाएर आउने कोही हार्ट एट्याक भएर बितिहाल्ने। सो पछि गएर चाहिँ यति धेरै डेथहरू देखियो कि होइन, हामी चाहिँ टोटली डिसेन्सिटाइज हुँदो रहेछ कि, फिलै नहुने कि। जुन मलाई त्यो फर्स्टमा जुन फिल आउँथ्यो नि, बिस्तारै गएर चाहिँ हामी त्यो डिट्याच हुँदो रहेछ कि इमोसनसँग पनि कि, त्यो डक्टरको फिल्डको के एभ्री टाइम त्यो अब बिल्डअप भइरहेको हुन्छ होइन, हामी इमोसनलेस भएर जाँदो रहेछ।
Because त्यो एभ्री टाइम.
किनकि हामी जति पनि अट्याच भएर बस्यौँ त्यो डेथसँग, it's going to be difficult because त्यसपछि फ्याट्टै लगाएर अर्को पेसेन्ट आउनुहुन्छ नि त, त्यहाँ हेर्नु पऱ्यो नि त।
यस,
अब हामी स्याड इमोसनल सेन्टी भएर बस्न त टाइमै छैन नि त।
टाइमै छैन।
अनि त्यसले चाहिँ डक्टरहरूको मेन्टल हेल्थ पनि एकदम इम्प्याक्ट गर्छ कि। अझै अब रेजिडेन्ट डक्टरहरू त झन् 48, 36, 36, 48, 72 आवर्ससम्म हस्पिटलमा काम गरिरहेको हुन्छ क्या। अनि कति धेरै केसेसहरू हेरिरहेको हुन्छ नि त।
त्यो सोच्दाखेरि चाहिँ मेन्टल हेल्थमा चाहिँ एकदमै धेरै इम्प्याक्ट चाहिँ हुन्छ कि।
त्यो केओस पछि जब तपाईँ when you go back home, return back home गर्दाखेरि चाहिँ त्यो केओसलाई कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
सुरुमा त गाह्रो भएको थियो होइन, आफूलाई अब फ्रेस हुन, लाइक होइन यस्तो यस्तो रिजन्सले बित्यो भने कहिलेकाहीँ चाहिँ you try to blame yourself जस्तो कि सुरुमा चाहिँ कि अल्दो त्यो डेथको नियर डेथ भइ नै सकेको थियो, तर I should have given something, अझै मैले सिपिआर अझै दुईचोटि थिच्नु पर्थ्यो कि भनेर। सो त्यो थट्सहरू चाहिँ डेफिनेटली आउँछ होइन, तर that's the and भन्ने चाहिँ फर्स्टमा आफूलाई एक्सेप्टेन्स गर्न गाह्रो हुन्छ कि होइन, डिनायलमा जस्तोमा हुन्छ होइन। त्यसपछि ग्रिफलाई लिनलाई अब आफैले रियलाइज गर्नु पऱ्यो कि होइन अब यो हामीले बुझ्ने कुरा हो, बिस्तारै अब यस्तो भनेको हामीले देखिरहेछौँ भनेर बिस्तारै त अब जति पनि अब सिनियर्सहरू हुनुहुन्छ डक्टर्सहरू डिसेन्सिटाइज नै हुन्छ कि डेथसँग, स्पेसली नर्सिङ स्टाफहरू पनि अब त्यो फिल गर्ने त्यो ठाउँै छैन, इमोसनै छैन जस्तो त्यो फिल हुन्छ कि।
Yes, I can totally relate to it होइन, किनभने मेरो पनि क्लोज वानको डेथ हुँदाखेरि पनि I felt that. अनि हाम्रो फ्यामिली र मलाई चाहिँ एकदम गाह्रो भएको थियो कि त्यो सिङ्क गर्नै गाह्रो भएको थियो। अनि it took us like years and years कि त्यो मान्छे चाहिँ हामीसँग प्रेजेन्ट छैन भन्नलाई। अब झन् त्यहाँ त त्यो सर्टन है तपाईँको फिल्डमा त it might be very difficult. So yeah, I think अब हामी अलमोस्ट एन्डतिर नै आइसक्यौँ। हजुरसँग कन्भर्सेसन गर्दा एकदम रमाइलो भयो। Thank you for accepting our invitation. हजुरलाई चाहिँ सानो गिफ्ट छ यहाँ हाम्रो क्लुको तर्फबाट।
ओहो,
Big shout out to our Clue and the team.
wow,
यो चाहिँ हाम्रो मेड इन नेपाल ब्रान्ड हो।
Okay.
So this is for you. Thank you.